बिचौलियाको चङ्गुलमा नेपाल सरकार। आफ्नै निर्णय कार्यान्वयनमा सरकारी सुस्तता। किन लागू हुन सकेन क्लिन फिड नीति? आजको सन्दर्भ।
दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको नियमित कार्यक्रम आजको सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको सन्दर्भको विषय हामीले उठान गरेका छौँ राष्ट्रिय आम सञ्चार नीति 2073 लागू गराउनको लागि विभिन्न चरणहरू छन्। ती चरणहरूका प्रक्रियाहरू किन सुरु हुन सकेनन्, सरकारी कार्य किन ढिलासुस्ती भइरहेको छ र किन काममा तदारुकता देखाउँदैन सरकारी निकाय भन्ने विषयमा प्रमुखताका साथ कुराकानी उठाउँदैछौँ। साथसाथै सरकारलाई सहयोग गर्नुपर्ने सरकारवाला निकाय र राष्ट्रिय आम सञ्चार नीतिलाई सफल कार्यान्वयनका लागि सहयोग गर्नुपर्ने विभिन्न अन्य निकायहरू पनि यसमा दबाब सिर्जना गर्न र सहयोग गर्न किन चुकिरहेका छन् त भन्ने विषय पनि मुख्य हाम्रो विषय रहनेछ आजको कार्यक्रमको। आम सञ्चार क्षेत्रको नीतिगत, संरचनागत र कानुनी सुधार सम्बन्धमा अध्ययन गरी सुझाव पेश गर्न मन्त्री परिषदले 2072 साल माघ 20 मा गठन गरेको सूचना तथा सञ्चार सम्बन्धी उच्च स्तरीय समितिले साउन 5 मा बुझाएको राष्ट्रिय आम सञ्चार नीति 2073 को मस्यौदा साउन 7 गतेको मन्त्री परिषदले पास गर्यो। साथै विज्ञापनरहित क्लिन फिड नीति 2073 पनि पारित भएको छ। मस्यौदामा टेलिभिजन सिग्नल वितरक तथा केबुल वितरकहरूले विदेशी टेलिभिजन च्यानलहरूमा विज्ञापनरहित अर्थात् क्लिन फिड नीति अवलम्बन गर्ने व्यवस्था छ। आउँदो आर्थिक वर्षदेखि पूर्ण रूपमा यो लागू हुनुपर्नेछ, तर लागू हुँदै गर्दा विभिन्न चरणहरू भने पहिल्यै छलफल गरेर टुङ्ग्याउनु पर्ने विषयहरू छन्। तर यसमा सरकारी निकायले आलटाल गरिरहेको छ। अहिलेका सञ्चार मन्त्रीले समेत यो विषयमा किन लागूको प्रक्रिया अगाडि बढाउन तदारुकता नदेखाएको भन्ने आम पत्रकार लगायत अन्यको प्रश्नमा यो लागू हुनै सक्दैन आम सञ्चार नीति भन्ने खालका प्रतिक्रिया दिएका विषय पनि सञ्चार माध्यममा आइसकेका छन्। र तत्कालीन सञ्चार मन्त्री शेरधन राईको पहल कदमीमा जुन आम सञ्चार नीति 2073 आयो र त्यस बेलामा आएका यसका मुख्य विशेषताहरू विभिन्न चरणमा आजको बहसमा हामी छलफल गर्नेछौँ आजको यो बसाइमा। र त्यो लागू भएको खण्डमा के हुन्छ र लागू हुन नदिनका लागि किन यस्ता हरकतहरू भइरहेका छन् र किन ढिलासुस्ती भइरहेको छ, सरकारवाला निकायहरू किन यसमा दबाब सिर्जना गर्न त्यति तदारुकताका साथ अगाडि बढ्दैनन्, यसको सबल र दुर्बल पक्षहरू के छन् भन्ने विषयमा मुख्यतः आज हामी केन्द्रित रहनेछौँ। र क्लिन फिड नीतिका विषयमा व्यापक चर्चा र बहस भएका छन्। के हो क्लिन फिड नीति भन्ने विषय पनि त्यत्तिकै चर्चाको विषय छ। र क्लिन फिड नीति लागू भएको खण्डमा नेपाली विज्ञापन बजारलाई फाइदा हुने विषय के हुन् र यो लागू गराउनको लागि के कस्ता पहल कदमी आवश्यक पर्छ त, यी विषय पनि आजको बसाइको विषय रहनेछ। दर्शकवृन्द, एउटा रिपोर्ट लिङ्क गर्छौँ, रिपोर्टपछि आउँछौँ नै।
बिचौलियाको चङ्गुलमा नेपाल सरकार। आफ्नै निर्णय कार्यान्वयनमा सरकारी सुस्तता। किन लागू हुन सकेन क्लिन फिड नीति? आजको सन्दर्भ।
दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भको विषय हामीले उठान गरेका छौँ राष्ट्रिय आम सञ्चार नीति 2073 लागू गर्नको लागि सरकारी सुस्तता किन बढिरहेको छ र यसलाई दबाब दिने निकायहरू पनि किन आलटाल गरिरहेका छन् र राष्ट्रिय आम सञ्चार नीतिका विशेषताहरू के हुन्, विशेषतः क्लिन फिड नीतिका विषयमा बढी चर्चा र बहस भएका छन्। क्लिन फिड नीति लागू गराउनका लागि के कस्ता पहल कदमी आवश्यकता छ र आउँदो वर्षदेखि क्लिन फिड नीति पूर्णतया लागू हुनुपर्ने परिस्थितिमा अहिले त्यसको गृह कार्य कसरी भइरहेका छन् र कसरी गर्नुपर्छ भन्ने विषय मुख्यतः आज हामी केन्द्रित रहनेछौँ। र आज हामीसँग स्टुडियोमा तीनजना अतिथि आइसक्नु भएको छ। पूर्व सूचना तथा सञ्चार प्रविधि मन्त्री शेरधन राई, त्यसै गरी नेपाल पत्रकार महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र विष्ट र नेपाल विज्ञापन सङ्घ आनका पूर्व अध्यक्ष निर्मल पौडेल। तिनजनालाई स्वागत छ।
धन्यवाद।
अब म पूर्व सूचना तथा सञ्चार प्रविधि मन्त्रीबाट सुरु गर्छु। राष्ट्रिय आम सञ्चार नीति तपाईँको पालामा आयो र निकै पहल कदमी लिनुभयो, त्यसका मुख्य विशेषताको बारेमा अलिकति व्याख्या गरौँ र त्यो अहिले कार्यान्वयन हुन नसकिरह्यो, तपाईँ त बाहिर हुनुभयो सरकारबाट, बाहिरिसके पछाडि कार्यान्वयनमा अलिकति सुस्तता पनि देखिएको छ, कसरी हेर्नु भएको छ अहिले?
हामी नेपालको इतिहासमा संविधान सभाबाट संविधान जारी भइसके पश्चात हामी सरकारमा आयौँ।
हजुर।
सरकारमा आइसकेपछि हामी संविधानको जगमा हामी उभिएका थियौँ। संविधानको भावना के हो, त्यसको मर्म के हो, त्यसको स्पिरिट के हो भन्ने कुरा हामीले राम्ररी बुझेका थियौँ। तदनुरूप नै विभागीय मन्त्रीको हैसियतमा जब म सूचना तथा सञ्चार मन्त्रीको रूपमा म आएँ, त्यस पश्चात मैले अत्यन्तै संवेदनशील, अत्यन्तै महत्त्वपूर्ण प्रेस, पत्रकारिता र आम सञ्चार माध्यम, जसको नेपालको प्रजातान्त्रिक आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा र गणतान्त्रिक आन्दोलनमा अत्यन्तै ठुलो भूमिका रहँदै आयो, योगदान रहँदै आयो र जनताहरूलाई सुसूचित गर्ने, जनताहरूलाई जागरुक बनाउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका रहँदै आयो। यो परिप्रेक्ष्यमा नयाँ संविधानको मर्म बमोजिम आम सञ्चार माध्यमहरूलाई व्यवस्थित बनाउनु पर्ने, प्रभावकारी बनाउनु पर्ने, जब हामी गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जस्ता मूलभूत कुराहरूलाई मुख्य आधार बनाएर अगाडि बढिरहेको सन्दर्भमा तदनुरूप नै नेपाली राष्ट्रियता, नेपाली भावना, नेपाली विशेषता, नेपालीपनमा आधारित भएर मुलुकको राष्ट्रिय आम सञ्चार नीति तर्जुमा गर्नुपर्छ, त्यसमा विलम्ब गर्नु हुँदैन। त्यस प्रकार तत्कालै मैले क्याबिनेटमा प्रस्ताव लिएर गएँ। क्याबिनेटले उच्च स्तरीय समिति गठन गर्यो र त्यसले समयभित्र आफ्नो काम सम्पादन गर्यो र हामीले एक मिनट पनि ढिला नगरिकन राष्ट्रिय आम सञ्चार नीति हामीले स्वीकृत गऱ्यौँ, जारी गऱ्यौँ र यसमा राष्ट्रिय एउटा चाहिँ सहमति सबैको एक प्रकारले चाहिँ जुटाएर सर्वसम्मतिबाट चाहिँ त्यो राष्ट्रिय चाहिँ नीति हामीले स्वीकृत गरेका हौँ, पारित गरेका हौँ र त्यस प्रकार चाहिँ ऐतिहासिक एउटा चाहिँ हामीले त्यस बेलामा हामीले गरेको काममध्ये पर्छ यो।
डाक्टर साहब, अब नेपाल पत्रकार महासङ्घको नेतृत्व सम्हाल्नु भएको छ, तर यसलाई कार्यान्वयनको सवालमा हेर्ने हो भने मिडियाहरू त्यति तदारुकताका साथ लागेको देखिँदैन। आम सञ्चार नीतिको विषयमा कुराकानी गर्दा क्लिन फिड बाहेक अरू विषयमा अहिले केन्द्रित रहौँ अलिकति, त्यो बिचमा किन लागू हुन सकिरहेको छैन? पत्रकार महासङ्घले लिने पहल कदमीमा पनि सुस्तता आयो भन्ने गुनासो पनि आम पत्रकार साथीहरू नै गर्नुहुन्छ।
होइन, आम सञ्चार नीतिको सन्दर्भमा कुरा गर्ने हो भने मिडिया हाउसले भन्दा पनि सरकारले कार्यान्वयनमा लैजानुपर्छ। यो आम सञ्चार नीति चाहिँ तिन चारवटा कुराहरूको लागि एकदमै महत्त्वपूर्ण छ। एउटा चाहिँ जुन खालको सूचना प्रविधिमा परिवर्तन आएको छ, जुन खालको विकास भएको छ, त्यो विकासलाई समेट्ने खालको त्यसमा कुराहरू छ। अर्को मिडियाको चाहिँ फर्महरूमा जुन विकास भएको छ, विस्तार भएको छ। पहिले प्रिन्ट मिडिया बेस्ड भएर हामी गरिरहेको थियौँ भने अब रेडियो, टेलिभिजन र अनलाइनदेखि अब न्युज पोर्टलहरूको जुन खालको विकास भइरहेको छ, विस्तार भइरहेको छ, त्यसलाई सम्बोधन गर्नको निम्ति त्यो आवश्यक थियो। अर्को राजनीतिक र सामाजिक आर्थिक परिवर्तन जुन खालको मुलुकमा भइरहेको छ, त्यो परिवर्तनलाई सम्बोधन गर्नको निम्ति हामीले समानुपातिक समावेशिताको ढाँचाबाट, विविधता र बहुलताको ढाँचाबाट सम्बोधन गर्नको निम्ति मिडियालाई चाहिँ रूपान्तरण गर्नुपर्ने आवश्यक थियो। त्यस कारणले पनि त्यो जरुरी थियो। त्यो गर्नको निम्ति तिन चारवटा कुराहरू चाहिँ त्यसको कार्यान्वयन भनेको तिन चारवटा कुराहरूमा बढी भर पर्छ। एउटा त्यसले केही संरचनाहरूको प्रस्ताव गरेको छ, जस्तो त्यसले आम सञ्चार प्रशिक्षण प्रतिष्ठानको प्रस्ताव गरेको छ, राष्ट्रिय सञ्चार सङ्ग्रहालय तथा आम सञ्चार अध्ययन प्रतिष्ठानको अर्को परिकल्पना गरेको छ, अर्को नियमनकारी निकायको रूपमा आम सञ्चार प्राधिकरणको एउटा परिकल्पना गरेको छ, त्यसै गरी विज्ञापन क्षेत्रलाई व्यवस्थित गर्नको लागि विज्ञापन परिषदको परिकल्पना गरेको छ र यस्ता खालका विविध जुन निकायहरूको स्थापना गर्नुपर्छ, कानुन निर्माण गरेर गर्नुपर्छ।
हजुर हजुर
त्यसको निम्ति सरकारले तुरुन्तै विधेयकहरू तयार गर्ने, पार्लियामेन्टमा लैजाने, कार्यान्वयनको तहमा उतार्ने गर्नुपर्छ। मिडिया हाउसलाई पनि त्यही अनुसारको जागरुकतामा ल्याउनु पर्ने आवश्यकता छ। त्यसको आलोकमा अहिले जुन आचार संहिता, पत्रकार आचार संहितालाई रिभ्यू गरिसकेको छ, हाम्रो पार्टबाट गर्ने काम धेरैजसो गरिएको छ र अस्ति जारी पनि भइसकेको छ 6 गतेबाट।
हजुर
र यी कुराहरूको सम्बोधन यो साइडबाट हुनुपर्ने, प्राइभेट सेक्टरबाट हुनुपर्ने, मिडियाबाट हुनुपर्ने पहल पनि भइरहेको छ। हामी त्यसलाई छलफलमा ल्याउन चाहिरहेको छौँ। अब तर सञ्चार मन्त्रालयले पछिल्लो समयमा जति तदारुकता देखाउनु पर्ने हो त्यति देखाउन सकिरहेको छैन। अब किन देखाउन सकिरहेको छैन, हामी पनि यसको चाहिँ अब प्रश्नै छ, हाम्रो पनि प्रश्न नै छ सञ्चार मन्त्रालयप्रति, सरकारप्रति। अब प्रधानमन्त्रीज्यूलाई पनि भेटेका छौँ, सञ्चार मन्त्रीज्यूसँग त अब धेरैचोटि छलफल पनि भएको छ र उहाँले चाहिँ यो आम सञ्चार नीतिका सन्दर्भमा, श्रमजीवी पत्रकारको पेसागत हक अधिकार सम्बन्धमा, न्यूनतम पारिश्रमिकको सन्दर्भमा, क्लिन फिडको नीतिको सन्दर्भमा पनि म यसलाई निरन्तरता दिन्छु, कुनै हालतमा पछि हट्दिनँ भनेर प्रधानमन्त्रीले कमिटमेन्ट गर्नुभएको छ।
हजुर
उहाँले गरेको कमिटमेन्ट चाहिँ वास्तविक हो कि देखाउने कमिटमेन्ट हो, हामी त्यसको पनि परीक्षण गर्दैछौँ र महासङ्घले त्यसमा प्रेसर नगरेर अथवा तैँचुप मैचुप भयो जस्तो कसैले ठानेको छन्, त्यो चाहिँ गलत हो। मन्त्रालयलाई हामी बढी यसमा चाहिँ अब जागरुक बनाउने प्रयास गर्दैछौँ। उहाँको पनि अब इन्टेन्सनमै अहिले नै क्वेसन गर्ने त बेला भएको छैन, तर किन भएको छ प्रश्न चाहिँ उठिरहेको छ।
हजुर, आउँछ एकछिनमा। निर्मलजी, अब यसले परिकल्पना गरेको विज्ञापन परिषदको संरचना, त्यसै गरी क्लिन फिड नीतिले अहिलेको हाम्रो विज्ञापन बजारलाई कतिको टेवा पुग्छ र यो क्लिन फिड नीति भनेको के हो?
धन्यवाद प्रश्नको लागि। यो जुन क्लिन फिडको जब प्रश्न आयो, यो सम्भवतः हामीले विगत 10 वर्षदेखि उठाउँदै आएको मुद्दा थियो। योभन्दा अगाडि जसले जुन सरकार उहाँ माननीय मन्त्रीज्यू नै हुनुहुन्थ्यो त्यो बेलामा जुन निर्णय भयो क्लिन फिड भन्ने लागू भयो, एउटा सराहनीयको कुरो हो। त्यसमा हामीले क्लिन फिडको महत्त्व र क्लिन फिडको बारेमा प्रकाश पार्ने सन्दर्भमा धेरै पटक अन्तर्क्रियाहरू गरिसकेका थियौँ।
हजुर।
त्यही पनि अझ म दर्शकलाई चाहिँ अझ पनि क्लियर रूपमा चाहिँ बताउन चाहन्छु, क्लिन फिड भने यस्तो एउटा यो हाम्रो मुलुकमा विषम परिस्थितिमा मिडिया इन्डस्ट्रीहरू मात्रै बढ्ने, बजार नबढ्ने विविध कारण अवस्थामा एउटा सम्भावना भएको उद्योगको रूपमा र सम्भावना बजार बढ्ने सम्भावना देखेर 10 वर्षदेखिको हामीले अध्ययन अनुसन्धान गर्दै ल्याएको एउटा बजार, एउटा केक हो क्लिन फिड।
हजुर।
अब त्यसलाई अझ सही अर्थमा र मैले व्याख्या गरेर भन्नुपर्दा विज्ञापन रहित एउटा टेलिभिजनमा विज्ञापन सहितका प्रोग्रामहरू यहाँ हाम्रो टेलिभिजनमै आउँछ नि, प्रोग्रामहरू आउँदा बिचमा विज्ञापन आउँछ, त्यो विज्ञापन सहितको प्रोग्राम हुन्छ, एउटा विज्ञापन रहित प्रोग्राम हुन्छ, जुन प्रोग्राम मात्रै आउँछ विज्ञापन आउँदैन, त्यसलाई क्लिन फिड भनिन्छ।
हजुर।
संसारमा दुई किसिमका फिडहरू हुन्छन्, एउटा एडभर्टाइजिङ फिड हुन्छ, एउटा क्लिन फिड हुन्छ। एडभर्टाइजिङ फिड भनेको हाम्रो नेपाल टेलिभिजन, दूरदर्शन लगायत यस्ता जो च्यानलहरू हामीले फ्री अफ कस्टमा हेर्न पाइन्छ, जो आफ्नो घरमा एन्टिना लगाएर हेर्न पाइन्छ, त्यो चाहिँ फ्री टु एयर भनिन्छ।
हजुर।
त्यसलाई चाहिँ हामी एडभर्टाइजिङ फिड भन्छौँ। भनेदेखि जो हामी केबल मार्फतबाट हामीले चाहिँ यो डिटिएचबाट चाहिँ हामीले पैसा तिरेर महिनाको शुल्क तिरेर हेर्ने च्यानलहरू चाहिँ त्यो एडभर्टाइजिङ फिड हो, यो क्लिन फिड हुनपर्ने हो, त्यो चाहिँ पे च्यानल अन्तर्गत पर्छ।
हजुर।
तर हामीले एडभर्टाइजिङ फिड हेरिरहेछौँ अनि पैसा पनि तिरिरहेछौँ, डबलमा हामीलाई मार पर्यो भनेर हामीले यसलाई चाहिँ यो क्लिन फिड नीति लागू भयो भनेदेखि यो इन्डस्ट्रीलाई, मिडिया इन्डस्ट्रीदेखि लिएर प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने सम्पूर्ण सबैलाई चाहिँ यो एउटा इन्डस्ट्री डेभलप हुन्छ। यो सम्भवतः हामीले क्लेम गरिरहेका छौँ यो 5 अर्बको बजार 10 अर्ब पुग्न सक्ने सम्भावना छ, त्यसै दोब्बरै हुन सक्ने सम्भावना छ भनेर हामीले कन्भिन्स गर्दा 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 हामीले सरकारलाई कन्भिन्स गर्न सक्यौँ र सरकारले क्लिन फिड जुन लागू भयो त्यो एकदम सराहनीय छ।
दोब्बरै हुन सक्छ।
र क्लिन फिड भनेको बिना विज्ञापनको फिडलाई क्लिन फिड भनिन्छ।
शेरधनजी, अब तपाईँकै पालामा निकै सराहनीय चर्चा पनि भइरहेको छ र क्लिन फिड नीतिको सवालमा कुराकानी गरिरहँदाखेरि 147वटा जाँचमा लाग्छ, 100वटा भन्दा बढी चाहिँ सशुल्क हामीले तिर्नुपर्ने छ। त्यो परिस्थिति कतिको तपाईँले समस्याहरू झेल्नु पर्यो त्यतिखेर र उहाँहरूले उठाउनु भएको 10-15 वर्षदेखि उठाइरहनु भएको आवाज तपाईँको पालामा पुरा भयो र यसलाई कार्यान्वयन गर्ने चुनौतीहरू पनि हुन सक्छन्। तपाईँले देखेका चुनौतीका सवालहरू के छन्?
क्लिन फिट नीति को सवालमा हामीले चाहिँ हाम्रो कार्यकालमा, मेरो कार्यकालमा मैले गरेको निर्णयमध्ये, क्याबिनेटले गरेको निर्णयमध्येको एकदमै ऐतिहासिक निर्णय हो यो।
हजुर। हजुर।
यो क्लिन फिट नीति विगतमा पनि लामो समयदेखि यो नीतिका बारेमा उहाँहरूले आवाज उठाउँदै आउनुभयो, तर कुनै पनि सरकारले क्लिन फिट नीति तर्जुमा गर्न सकेन, जारी गर्न सकेन। त्यसका खास कारणहरू अध्ययन गर्ने, पहिचान गर्ने काम गरेँ मैले। र यो भविष्यमा पनि यो क्लिन फिट नीति मुलुकमा लागू हुन सक्दैन कि भन्ने एउटा आभास र अनुभूति पनि मैले प्राप्त गरेँ।
हजुर।
जसकारण अलिक बढी मैले यो विषयका बारेमा अध्ययन गरेँ, उहाँहरूसँग छलफल गरेँ, परामर्श गरेँ र हामी समग्र जब सञ्चार नीति हामी पास गरिरहेका थियौँ, जब हामी श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक निर्धारण गर्ने कुरा गरिराखेका थियौँ भनिसकेपछि क्लिन फिट नीतिलाई जो राष्ट्रिय हितमा राष्ट्रिय भावनासँग सम्बन्धित छ, यहाँको विज्ञापन बजारलाई प्रवर्धन गर्ने कुरासँग सम्बन्धित छ, स्वदेशी टेलिभिजनहरूलाई प्रवर्धन गर्ने कुरासँग सम्बन्धित छ, यहाँ रोजगारीको कुरा जोडिएको छ, धेरै ठुलो राजस्व चाहिँ वृद्धिको कुरा जोडिएको छ। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो साहित्य, हाम्रो संस्कृतिसँग चाहिँ सम्बन्धित कुराहरू छ भनिसकेपछि यसका बारेमा राम्ररी विगत, वर्तमान र भविष्यलाई समेत आङ्कलन गरेर हामीले यो नीति पास गर्यौँ, हामीले यसलाई स्वीकृत गर्यौँ। अब जहाँसम्म कार्यान्वयनको कुरा छ, तपाईँले अघि आम सञ्चार नीतिको कुरा पनि गर्नुभयो, अहिले क्लिन फिट नीतिको कुरा गर्दै हुनुहुन्छ, तपाईँ केही समयपछि न्यूनतम पारिश्रमिकको कुरा गर्नुहुन्छ।
हजुर
यसलाई मैले अहिलेको वर्तमान सरकारले खालि सञ्चार नीतिको बारेमा उदासीनता देखाइराखेको छ, खालि चाहिँ क्लिन फिट नीतिको बारेमा चाहिँ व्यवस्था गरिराखेको छ भन्ने कुरा मात्रै जोडेर म यो सरकारलाई हेर्न चाहन्न।
हजुर।
समग्र अहिले जनताले आज क्लिन फिटको सन्दर्भमा आज उहाँहरूले कुरा उठाइराख्नु भएको छ। आज न्यूनतम पारिश्रमिकको कुरा र आम सञ्चार नीतिको कार्यान्वयनको कुरा पत्रकार महासङ्घ अध्यक्ष लगायतका आम श्रमजीवी पत्रकारले कुरा उठाइरहनु भएको छ। तर अहिलेको वर्तमान सरकार के क्लिन फिट नीति र सञ्चार नीतिमा मात्रै उदासीन भइरहेको छ? होइन। होल नेपालको संविधान जसको रक्षा गर्ने सवालमा, जसको पालना गर्ने सवालमा, जसको कार्यान्वयन गर्ने सवालमा नै उदासीनता र कतै संविधान कार्यान्वयन नगर्ने खालको एउटा इन्टेन्सनबाट चाहिँ यो अहिलेको सरकार उद्धत छ कि नेपालको राजनीतिक मामिलालाई, नेपालको आफ्नो चाहिँ संविधानलाई भारतमा गएर जब द्विपक्षीय वार्ताको चाहिँ एजेन्डामा त्यसलाई समावेश गर्ने र संयुक्त वक्तव्यको चाहिँ अङ्ग बनाउने जस्ता कामहरू अहिलेको वर्तमान सरकारले गरिरहेको छ। त्यसकारण होल अहिलेको जब संविधानकै सन्दर्भमा जनताले चाहिँ यो सरकारका बारेमा प्रश्न उठाइरहेका छन् भनिसके पश्चात अहिलेको सञ्चार नीतिको बारेमा, क्लिन फिट नीतिको कार्यान्वयनको सवालमा वास्तवमै
नियतमा खोट छ, यसको मतलब कार्यान्वयनमा चुनौती भनेको नियतमै खोट हो।
क्वेसन उठेको छ र अहिलेको वर्तमान सरकारको नियत, उसको इच्छा शक्ति, उसको इमान्दारिता र प्रतिबद्धतामा नै खोट छ भन्ने कुरा चाहिँ मैले आफ्नो ठाउँबाट देखिराखेको छु, बुझिराखेको छु। यद्यपि अब सबै कुरा समग्र यो सरकारको मूल्याङ्कन गर्ने बेला भएको छैन होला विगतको हाम्रो चाहिँ एउटा चाहिँ ट्रेन्डको हिसाबमा, तर सङ्केतहरू राम्रो देखा परिराखेको छैन।
हजुर डाक्टर साहब, अब हामी श्रमजीवीको प्रश्नै त्यही मात्र। अब उहाँले भन्नुभयो सङ्क्रमणकालीन अवस्थामा छौँ हामी, संविधान त र संविधान त सङ्क्रमणकालीन भइरहँदा उहाँको पालामा नीति आयो, अहिले कार्यान्वयनको तवरमा छ, उहाँले आलटाल गरिरहनु भएको छ, उहाँले भन्नुभयो नियतमा खोट छ, अब म्यादी सरकार जस्तो देखिन्छ, 9 महिनामा अर्को भनिएको छ। तर हामी चाहिँ यो सङ्क्रमणकालमा सधैँ थिचिनुपर्ने पेलिनुपर्ने परिस्थिति पो हो कि भन्ने आम श्रमजीवीको गुनासो रहन्छ। तर पत्रकार महासङ्घ जस्तै स्थायी संरचनाहरू रहे, तिनीहरूको पहल कदमी र एउटा मन्त्री फेरिँदैमा सरकार फेरिँदैमा त्यो परिस्थिति पनि नफेरियोस् भन्ने आम चाहना हो। यसलाई चाहिँ किन हुन सकिरहेको छैन? मन्त्री फेरिए सँगसँगै नीति कार्यान्वयन हुने नहुने सवालहरू पनि उठिदिन्छन्।
अनि जस्तो अब यसको ब्याकग्राउन्डमा जाँदाखेरि आम सञ्चार नीतिको कुरा गर्ने हो भने पछिल्लो समयमा मन्त्रीज्यू हुँदाखेरि त्यसले गति लियो, छिटो कार्यान्वयनमा गयो, घोषणा भयो, एउटा सकियो।
हजुर
तर यसको चाहिँ के भन्दाखेरि निरन्तरता अगाडिदेखिको हो। त्योभन्दा अगाडि पनि एक्सर्साइज भयो लामो समय र एउटा सरकारले उत्पादन गरेको चाहिँ त्यो सरकारको उत्पादन होइन, अघिल्लो सरकारको उत्पादनका रूपमा यसलाई हेर्नु हुँदैन, निरन्तरताको रूपमा हेर्नुपर्छ।
हजुर
यो चाहिँ अब अहिलेको अर्थमन्त्रीजी सञ्चार मन्त्री हुँदादेखिको पनि यसमा केही न केही एक्सर्साइज भइरहेको छ, मिनेन्द्र रिजालजी हुँदाखेरि पनि एक्सर्साइज भइरहेको छ। पछिल्लो समयमा त्यो निष्कर्षमा पुग्यो र यी एजेन्डाहरू चाहिँ एउटा निरन्तरताको हिसाबमा हेर्नुपर्छ र अहिलेको सरकारले त्यसलाई अगाडि आयो यस कारणले भन्ने आदि इत्यादि कुरा हुँदैन, त्यसलाई चाहिँ एउटा कार्यान्वयनमा लैजानुपर्छ।
हजुर
अर्को क्लिन फिटको पोलिसीको कुरा गर्दाखेरि क्लिन फिट पनि यो कमन एजेन्डा हो। यसमा विज्ञापन एजेन्सी सङ्घले अथवा उहाँहरूले चाहिँ त्यसलाई अलिकति प्रेसर गर्नुभयो होला, आफ्नो एजेन्डाहरूलाई आफूले प्रेसर गरिन्छ भिन्दै कुरा हो। तर के भन्दाखेरि यो कमन एजेन्डा हो, यसले चाहिँ विज्ञापनको बजारसँग मात्रै होइन, राष्ट्रिय स्वाधीनतासँग स्वाभिमानसँग पनि गाँसिएको कुराहरू हो।
हजुर
होइन, सिएनएन बिबिसीको तपाईँ क्लिन फिड पाउने, इन्डियन च्यानल चाहिँ नपाउने, अरूको चाहिँ चाइनिज च्यानल नपाउने भन्ने कुरा हुन सक्दैन। त्यो पनि क्लिन फिडै हामीले प्राप्त गर्नुपर्छ, किनभने ती सबै पे च्यानलको रूपमा हामीले गरिरहेको छौँ भनेपछि। र त्यसमा चाहिँ छिटो जस्तो अहिलेको पोलिसीले एक वर्षको चाहिँ अलिकति होमवर्क गर्ने टाइम छोडेको छ भने त्यो एक वर्ष पनि बढी भइरहेछ। छिटो कार्यान्वयनमा लिएर जानुपर्छ, किनभने समग्र मिडिया इन्डस्ट्रीसँग र हाम्रो संस्कृतिसँग अरूसँग अघि राई सरले भने जस्तो यी विभिन्न विषयसँग यो चाहिँ गाँसिएर आउँछ।
हजुर
त्यसले गर्दा छिटो कार्यान्वयनमा लैजानुपर्छ, त्यसमा कुनै दुविधै छैन। र प्रेसर हाम्रो एकदमै बढी छ र यसमा हामी कार्यान्वयन छिटो गराउन चाहन्छौँ।
हजुर।
हाम्रो हातमा जति छ त्यति मात्रै हामीले गर्न सकिने हो, होइन।
प्रतिक्रिया के दिनुहुन्छ अहिलेका सञ्चार मन्त्री? तपाईँले अघि त छलफल त गरे भन्दा प्रतिक्रिया पनि हुन्छ हुन्छ भन्ने खालका, तर कार्यान्वयनमा देखिएका जटिलता के रहेछन्?
होइन, उहाँले प्रारम्भिक चरणमा चाहिँ हामी अब पहिलो चरणमा त उहाँ मन्त्री भएको भोलिपल्टै पत्रकार महासङ्घमै हामीले सामान्य यसमा छलफल पनि गऱ्यौँ, उहाँलाई स्वागत पनि गर्दै त्यसपछि अनि एजेन्डा फोकस भएर उहाँको अफिसमा गएर पनि हामीले छलफल गऱ्यौँ र त्यसमा चाहिँ उहाँले यसलाई पोजिटिभली चाहिँ म हेर्छु भन्ने सङ्केत गर्नुभएको छ, तर खुलेर बोल्न सकिरहनु भएको छैन।
हजुर हजुर
किन बोल्न सकिरहनु भएको छैन? सायद अब उहाँले त्यो बेलामा भनेको अध्ययन गर्दैछु भन्नुभएको छ। अध्ययनको लागि समय कति लिने हो? हामी चाहिँ अब 6 महिनामा 9 महिनामा सरकार परिवर्तन गर्ने अनि 6 महिना 9 महिना लाएर अध्ययन गर्ने भने यो देश त अध्ययनमै जाने भयो, निष्कर्षमै नपुग्ने भयो। त्यो कारणले गर्दा उहाँको अध्ययनको पनि समय सीमा, हामी अब पत्रकारहरू त डेडलाइनको कुरा गर्छौँ जहिले पनि, होइन?
हजुर
राम्रो स्टोरी भनेर उसले चाहिँ 7 बजे बुलेटिन छ, 8 बजे ल्याएर त काम छैन। त्यो भएर डेडलाइनभित्र उहाँले पनि गर्नु पर्यो, यसलाई सक्नु पर्यो। अर्को श्रमजीवीको जहाँसम्म सवाल छ, श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 बमोजिमका यी प्रक्रियाहरूमा कार्यान्वयनको पछिल्लो समयमा धेरै प्रगतिहरू हुन खोजिरहेको छ, तर पछि त्यसलाई प्रगतिलाई अड्काउने काम पनि सँगसँगै भइरहेको छ। जस्तो हामीले चाहिँ सरकारसँग मात्रै होइन, अरू धेरै स्टेक होल्डरसँग पनि इङ्गेज भइरहेका छौँ। हामीले पार्लियामेन्टको कमिटीसँग पनि इङ्गेज भइरहेका छौँ, दुईवटा कमिटीसँग छलफल भयो। पछिल्लो समयमा नयाँ मन्त्रीज्यू आउनु भइसकेपछि पनि श्रम सम्बन्धी समितिमा गएर अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिमा उहाँ समेत उपस्थित भएर छलफल गरेर छिटो कार्यान्वयन उहाँले गर्छु भन्नुभएको छ, तर फर्केर आएपछि आफ्नो टेबलमा चाहिँ त्यसलाई कार्यान्वयन भएको छैन। त्यो कार्यान्वयन गर्नको निम्ति एउटा बुँदामा चाहिँ एउटा प्रोग्रेस भएको छ।
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ।
एउटा के भन्दाखेरि अनुगमन समिति बनेको छ, त्यसले अनुगमन गर्न जाने भनेको छ। त्यो एउटा चाहिँ पछिल्लो सरकार आएपछिको सानो एउटा प्रगति हो, तर त्यो अल्मल्याउन गरिएको हो कि कार्यान्वयन गर्न हो, त्यो पनि प्रश्नको घेरामा छ।
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ। एकैछिन विश्राम, विश्रामपछि फेरि जोडिनेछौँ। दर्शकवृन्द, आजको सन्दर्भमा हामी विषय उठान गरिरहेका छौँ आम सञ्चार नीति कार्यान्वयनमा किन सुस्तता भन्ने विषयमा तीनजना अतिथिलाई निम्त्याएका छौँ। पूर्व सूचना तथा सञ्चार मन्त्री शेरधन राई, नेपाल पत्रकार महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र विष्ट र नेपाल विज्ञापन सङ्घ आनका पूर्व अध्यक्ष निर्मल पौडेल हुनुहुन्छ। एकैछिन विश्राम। स्वागत गरेका छौँ। किन भइरहेको छ, कार्यान्वयनका जटिलताहरू के छन् र किन हुन सकिरहेका छैनन्, सरकारवाला निकायको ध्यान कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा मुख्यतः केन्द्रित छौँ। र आज स्टुडियोमा तीनजना अतिथि हुनुहुन्छ। पूर्व सूचना तथा सञ्चार मन्त्री शेरधन राई, त्यसैगरी नेपाल पत्रकार महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र विष्ट र नेपाल विज्ञापन सङ्घका पूर्व अध्यक्ष निर्मल पौडेल। विश्रामपछि तिनैजनालाई फेरि स्वागत छ।
धन्यवाद।
अब निर्मलजीबाट म कन्टिन्यू गर्छु। अघि हामीले क्लिन फिड के हो भन्ने विषयमा जानकारी गरेँ। अब यो लागू भयो भने हामीले हुने फाइदा, नेपाली पक्षलाई हुने फाइदा के हो र यसबाट फाइदा हुँदा अर्को कुरा नेपाली बजार बढ्ने 5 अर्बले बढ्ने कुरा गर्नुभयो, कसरी बढ्छ?
सबभन्दा पहिला त हाम्रो फाइदाको कुरा गर्दा क्लिन फिड लागू हुन बित्तिकै हाम्रो बजार दोब्बरले वृद्धि हुन्छ भन्ने हाम्रो अनुमान छ। किनभनेदेखि सानो एक्जाम्पल दिउँ, आजसम्म भनौँ न नेपालमा भएका मल्टिनेसनल कम्पनीहरूले पनि आवश्यक विज्ञापन नेपालमा गरिरहेका छैनन्।
हजुर,
स्पोर्ट्सको लागि विदेशमै गरिरहेका छन्, म्युजिकल प्रोग्राम विदेशमै गरिरहेका छन्, यहाँको बजेट उता गएको छ।
कति पर्सेन्ट ओगटेको छ मल्टिनेसनल कम्पनीहरूको विज्ञापन बजार अहिले?
अहिले त एकदम त्यो मल्टिनेसनल कम्पनीले धानेको छैन नेपाली विज्ञापन बजारलाई, लोकल विज्ञापनले नै अहिलेसम्मको अवस्थामा धानिरहेको अवस्था छ।
हजुर
तर अहिले हामी आयातित वस्तुहरूमा परनिर्भर छौँ, जति परनिर्भर छौँ तिनीहरूले नेपालको लागि प्रक्षेपित गरेर नेपालको लागि बेच्नलाई ल्याएको सामानहरूको विज्ञापनको बजेट मात्रै यहाँ उनीहरूले खर्च गर्ने हो भनेदेखि अहिले हाम्रो लगभग प्रत्यक्ष अप्रत्यक्ष 5 अर्बको बजार 10 अर्ब हुन्छ भनेर जुन हामीले भनिरहेको छौँ नि, त्यो अवश्य पनि हुन्छ।
हजुर हजुर।
किनभनेदेखि आफ्नो बजारमा वस्तु बजारमा स्थापित गर्नको लागि विज्ञापन अनिवार्य गर्नुपर्छ। त्यो कुनै विदेशी च्यानलहरूमा विज्ञापन आएन भने नेपालको बजारलाई लक्षित गरेर क्याम्पेनहरू डेभलप गर्नुपर्ने हुन्छ। त्यो क्याम्पेन डेभलप गर्दाखेरि एउटा टेलिभिजन च्यानललाई मात्रै नभइकन आउटडोर एडभर्टिजमेन्टहरू, अनलाइन मिडियाहरू, छापा मिडियाहरू, रेडियोदेखि लिएर सबैलाई उनीहरूले प्लानिङ गर्नुपर्ने हुन्छ र नेपालमा त्यस्तो किसिमको अब फिल्महरू, डकुमेन्ट्रीहरू उत्पादन हुन थाल्छ अनि प्रोग्रामहरू बन्न थाल्छ, जसको कारणले गर्दा तपाईँ हाम्रो सबैको स्तरोन्नति हुन जान्छ।
अर्को जिज्ञासाको विषय के रहन्छ भने विदेशी च्यानलहरू विज्ञापन बिनै हेर्न पाइनु क्लिन फिड हो भनेर भन्छौँ। विदेशी विज्ञापन अथवा अघि मल्टिनेसनल जुन विज्ञापनहरू आउँछ त्यो बाहेक हो अथवा नेपालमा आइसकेपछि क्लिन फिड भएर आइसकेपछि त्यसलाई फिल गरेर त्यो बिचमा विज्ञापनको समय छ, त्यसलाई भरेर हेर्दाखेरि नेपाली टेलिभिजन च्यानलहरूलाई चाहिँ झन् घाटा हो कि भन्ने एउटा जिज्ञासाको विषय पनि रहन्छ नि, त्यो विषयमा अलिकति क्लियर पारिदिनुहोस् न।
नेपाल सरकारले शुद्ध रूपमा क्लिन फिड लागू गरिसकेको अवस्था छ।
हो,
कुनै पनि विदेशी च्यानल नेपालमा यदि प्रवेश चाहन्छन् भने क्लिन फिड लिएर आउनुपर्छ। त्यो क्लिन फिड लागू भइसक्यो।
हजुर।
अब रह्यो यहाँ भएका विदेशी च्यानलहरूलाई एक वर्षको समयावधि तोकिएको छ। उनीहरूले क्लिन फिडमा आउन सक्छन् भनेदेखि एक वर्षलाई टाइम दिएको छ, क्लिन फिडमा आउनु पर्यो, बिना विज्ञापनको फिड लिएर आउनु पर्यो। यसमा कुनै बिचमा फिल गर्ने कुनै यस्ता कुनै पनि होइन, त्यो कसैले नेपालीले फिल गर्न पनि पाउँदैन, विदेशीले चाहेर फिल गर्न पनि पाउँदैन।
नेपालीले विज्ञापन गर्ने होइनन् ती च्यानलहरूमा।
हो, जनताको सुसूचित हुने अधिकारलाई कुण्ठित गर्न हुँदैन। प्रोग्राम, विदेशी प्रोग्राम पनि सबैले हेर्ने अधिकार छ, तर विज्ञापन पनि अनिवार्य हेर्नुपर्छ भन्ने छैन।
हजुर,
जब पे च्यानल अन्तर्गत जनताले पैसा तिरेर हेर्ने च्यानलमा चाहिँ विज्ञापन किन हेर्ने भन्ने प्रश्न हो।
यसबाट गर्दा केबुलको पैसा महँगो हुन सक्ने सम्भावना रहन्छन् कि रहँदैन, के हो त्यो चाहिँ?
सायद हामीले यो बारम्बार 10 वर्षदेखि उठाउँदै आएका कुराहरू यो पनि हुनसक्छ। केबलहरूको हकमा चाहिँ केही महँगो हुन जान्छ भने नेपालीलाई 120वटा सबै च्यानलहरू हेर्नुपर्छ भन्ने छैन। आवश्यक हेरेर च्यानलहरू पनि आफैले नै स्वैच्छिक रूपले चाहिँ भनौँ न त्यो चोइस गर्न पाइने अधिकार पनि छ। र यदि त्यस्तै स्टेक होल्डरहरू कसैलाई अप्ठ्यारो पर्छ, केबलहरूलाई अप्ठ्यारो पर्छ भनेदेखि राजस्व बढ्छ।
हजुर हजुर
हामी राउन्ड टेबलमा बसौँ, सरोकारवालाहरू पक्षहरू बसेर जसलाई अप्ठ्यारो परेको छ सरकारबाट चाहिँ केही त्यसको लागि सब्सिडी दिलाउन सकिन्छ कि, त्यो पनि एउटा राउन्ड टेबलमा बसेर डिस्कस गर्ने परिपाटी हो। त्यसैले हामीलाई लाग्छ केबलवालाहरूलाई पनि अप्ठ्यारो पर्दैन र जनतालाई पनि महँगो पर्छ जस्तो चाहिँ हामीलाई लाग्दैन।
हुन्छ। अब शेरधनजी, यो बिचमा अघि तपाईँले संविधानको सवालका विषय जोड्नुभयो, एउटा आम सञ्चार नीति कार्यान्वयनको विषय होइन, संविधान कार्यान्वयनको विषयमै सरकार आलटाल गरिरहेको छ, नियतमा खोट छ भन्ने विषय। तर यत्रो लगानी भारतीय पक्षबाट यति फाइदा र बेफाइदाका सवाल, नेपाली पक्षले यति फाइदा हुने विषयमा मुख्यतः अहिले भारतीय च्यानलहरू नै नेपालमा बढी हाबी भएका छन् र यो बिचमा दबाव र प्रभावका सवालहरू पनि उठे होलान् तपाईँको कार्यकालमा। र यो भइरहँदा सांस्कृतिक पक्षलाई एउटा सांस्कृतिक उपनिवेश बनाउन खोज्ने परिपाटी पनि त्यत्तिकै देखिन्छ र क्लिन फिड लागू भयो भने त्यो एउटा पाटो पनि सकिन्छ। तर यो बिचमा मैले त्यही दबाव र प्रभावको चर्चा गरेँ, कतिको झेल्नु पर्यो?
अब मैले प्रत्यक्ष त्यस्तो दबाव, प्रभाव वा आग्रहको सामना त मैले गर्नु परेन, तर त्यसको आभास हुने गरिकन केही कुराहरू मैले अनुभूत गरेको थिएँ। तर हामीले जारी गरेको संविधानको जगमा हामी थियौँ। हाम्रो स्वतन्त्रता, हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकता, हाम्रो स्वाधीनता र स्वाभिमानको जगमा उभिएर हामीले हाम्रा पोलिसीहरू निर्माण गर्नुपर्छ, हामीले हाम्रो हितमा त्यस्ता नीतिहरू तर्जुमा गर्नुपर्छ। यो उद्देश्यका साथमा हामीले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वतन्त्रता र राष्ट्रिय भावनालाई केन्द्रमा राखेर हामीले चाहे सञ्चार नीति निर्माण गर्ने कुराको सन्दर्भमा होस् वा क्लिन फिट नीति तर्जुमा गर्ने सन्दर्भमा होस्, हामी कसैको आग्रह, प्रभाव वा दबावमा परेर बस्ने कुरै थिएन।
हजुर
हामी त्यस प्रकारको प्रभाव र दबावमा बसेनौँ। हामीले उपयुक्त बेलामा, किनभने अघि नै भनिसक्नु भएको छ, यसको एउटा लामो समयदेखि यसको चाहिँ ब्याकग्राउन्डमा निरन्तरताका क्रमहरू थिए, यसका पर्याप्त आधारहरू थिए।
हजुर
तत् बेलामा विभिन्न कारणले हुन सकेनन्, सायद त्यस्तै दबाव, त्यस्ता आग्रह, त्यस्ता प्रभावहरूको चाहिँ प्रत्यक्ष असर पर्यो होला, त्यो म अनुभूत गर्छु। तर हामी यस्तो बेलामा हामी सरकारमा थियौँ, त्यो बेलामा हामीलाई किनभने नाकाबन्दीको त हामीले सामना गरिरहेका थियौँ, नाकाबन्दीका सामु हामी अलिकति पनि झुकेनौँ, झुक्ने कुरै थिएन।
हजुर
पहिलोपटक चाहिँ नेपालको चाहिँ इतिहासमा जनताले आफ्नो शिर उठेको महसुस चाहिँ यही हाम्रो सरकारको चाहिँ पालामा जनताले गर्नु पर्यो भनिसकेपछि हामी यस्ता खालका पोलिसीहरू जो हाम्रो हितमा यो सबैको निम्ति चाहिँ अत्यन्तै लाभ हुने कुरा अनि उहाँले चाहिँ चर्चा गरिसक्नुभयो।
हजुर
यो कुनै एउटा विज्ञापन एजेन्सीलाई मात्रै फाइदा हुने कुरा होइन, यो सिङ्गो मतलब राष्ट्रलाई हित हुने कुरा। यो राष्ट्रियतासँग पनि जोडिन्छ, हाम्रो राष्ट्रिय भावनासँग जोडिन्छ, हाम्रो राजस्व अर्थतन्त्रमा यसले ठुलो चाहिँ टेवा पुर्याउने कुरा जोडिन्छ, रोजगार प्रवर्धन गर्ने कुरा जोडिन्छ, हाम्रो भाषा हाम्रो संस्कृतिको जगेर्ना गर्ने कुरा जोडिन्छ, हाम्रो यहाँको प्रतिभा यहाँको कलाकारहरूले चाहिँ अवसर पाउने कुरा यहाँ जोडिन्छ देखि लिएर आज जति पनि मिडिया हाउसहरू छ नि, मिडिया हाउसहरूलाई प्रत्यक्ष चाहिँ फाइदा पुग्ने कुरा छ। हामीले यो कुनै मैले चाहिँ त्यो बेलामा हामी सरकारमा रहँदाखेरि यो कुनै सस्तो एउटा लोकप्रियताको निम्ति प्रचारको निम्ति गरेका कामहरू यी होइनन्।
हजुर।
हामीले श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक निर्धारण गर्ने कुरालाई हामीले निर्णय गऱ्यौँ। लागू यही 73 सालको असाढ 1 गतेदेखि लागू हुने गरिकन हामीले कतै केही तलमाथि हुन्छ कि भनेर विलम्ब नगरिकन राजपत्रमा प्रकाशन गरेर अनिवार्य लागू हुने गरिकन हामीले छोड्यौँ।
तर तपाईँले यो भनिरहँदा अहिलेका सरकारका सञ्चार प्रवक्ता तथा सञ्चार मन्त्रीले भनिरहँदा छलफलको बहस जारी छ, बहस केन्द्रित भइरहेका छन्, अब मिडियाकर्मी अनि मिडिया मालिक लगायत सरकारवालाहरूसँग छलफल गर्छु, कार्यान्वयन गराउनुपर्छ, यो बिचमा छलफलै छ भनिरहँदा राजपत्रमा निस्किसके पछाडि त्यो स्वतः कानुन भएर लागू हुनुपर्ने होइन र?
एकदमै लागू हुनुपर्छ, कारण हुन्छ यसबाट अहिलेको सरकार अहिलेको मन्त्री भाग्न सक्दै सक्दैनन्, पछाडि हट्न सक्दै सक्दैनन्, यो लागू गर्नै पर्छ।
हजुर हजुर
तर जहाँसम्म अहिलेको वर्तमान सरकारको बारेमा चाहिँ समग्रतामै गम्भीर एउटा चाहिँ आशंका र प्रश्नहरू चाहिँ अहिले खडा भइरहेको अवस्था छ कि यो सरकार किन बन्यो, के कारणले बन्यो, कसका लागि बन्यो, के उद्देश्यको लागि बन्यो भन्ने कुरा चाहिँ एकपछि अर्को यो अहिलेको वर्तमान सरकारका चाहिँ काम कारवाहीहरूले त्यो देखाइराखेको छ।
हजुर
किनभने सरकार बन्न बित्तिकै के विशेष अवस्था थियो मुलुकमा, त्यस्तो समस्या सङ्कट के थियो कि तत्कालै चाहिँ दूतहरू पठाउनु पर्ने अवस्था के थियो, एक महिनाभित्रमा प्रधानमन्त्री भारत भिजिटमा जानुपर्ने के अवस्था थियो, के आवश्यकता थियो, अनि भारतमा गएर नेपालको चाहिँ आन्तरिक मामलाहरूलाई एजेन्डाको विषय बनाएर चाहिँ संयुक्त वक्तव्यमा हाल्नुपर्ने कारण के थियो। अनि त्यसपछि अहिले एक वर्ष अगाडि टिकापुरमा भएको जघन्य आपराधिक घटनामा प्रत्यक्ष दोषी ठहरिएकाहरूलाई उन्मुक्ति दिने जुन अहिलेको सरकारले कदम चाल्दैछ, प्रयास गर्दैछ, त्यसको प्रतिवाद प्रहरी सङ्गठनले गर्दैछ, अहिलेको सरकारले के गर्न चाहिरहेको छ, के गर्न खोज्दैछ? यसकारण चाहिँ यो सरकारको समग्र इन्टेन्सनमा, नियतमा नै वास्तवमा चाहिँ गम्भीर प्रश्न उठिरहेको छ र यति बेला दुई तिनवटा काम गर्नुपर्छ। एक, संविधानको रक्षा, यसको पालना कार्यान्वयनको सवालमा समग्र सिङ्गो राष्ट्र एक ढिक्का हुनुपर्छ। यो संविधान कार्यान्वयन नगरेर मुलुकलाई संवैधानिक सङ्कटतर्फ धकेल्ने चाहना र उद्देश्यहरूलाई असफल तुल्याउनको निम्ति सिङ्गो राष्ट्र, सिङ्गो मुलुक एक ढिक्का हुनुपर्छ, जसको निम्ति जनता एकदमै सचेत र सङ्गठित भएर बस्नुपर्ने अवस्था छ। यो हामी सबैको दायित्व हो। त्यसपछि त्यसभित्र जहाँसम्म आम सञ्चार नीतिको कार्यान्वयनको कुरा छ, क्लिन फिट नीतिको कार्यान्वयनको कुरा छ र श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक लागू गर्ने कुरा छ, यसमा चाहिँ सरोकारवाला पक्षहरूले विलम्ब नगरिकन आवश्यक दबाव सिर्जना गर्नुपर्छ र अहिलेको सरकारलाई जतिसुकै अनिच्छुक, जतिसुकै नियत खराब भए पनि कार्यान्वयन गर्नै पर्छ भन्ने बाध्यतामा चाहिँ त्यो दबावले यो सरकारलाई, अहिलेको मन्त्रीलाई पुर्याउनु पर्छ। किन हाम्रो नेपालको विडम्बना भनेको चाहिँ जति पनि परिवर्तनहरू, जति पनि उपलब्धिहरू हामीले हासिल गर्दै आयौँ, तर उपलब्धिहरू हासिल भइसके पश्चात उदासीन हुने, व्यवस्था हुने अनि उपलब्धिहरू गुमेको समेत थाहा नपाउने यस प्रकारको अवस्थाबाट हाम्रो मुलुक गुज्रदै आएको छ।
हजुर
यस पटकबाट त्यो विडम्बनाको, त्यो दुर्भाग्यपूर्ण अवस्थाको चाहिँ पुनरावृत्ति हुनु हुँदैन। त्यसकारण अब पत्रकार महासङ्घ, त्यसमा आबद्ध सम्पूर्ण दशौं हजार पत्रकारहरू आवश्यकता पऱ्यो भने सडकमा आउनुपर्छ, सिंहदरबार घेराउ गर्नुपर्छ, सञ्चार मन्त्रालय घेराउ गर्नुपर्छ, क्लिन फिट नीति कार्यान्वयन गर्नको निम्ति विज्ञापन एजेन्सीदेखि लिएर सम्पूर्ण यससँग चाहिँ सम्बद्ध पक्षहरू बाहिर आउनुपर्छ। त्यसै प्रकारले अन्य समग्र चाहिँ हामीले जुन खालको चाहिँ पोलिसीहरू हामीले चाहिँ पास गरेका छौँ, लागू गर्ने घोषणा गरेका छौँ, राजपत्रमा प्रकाशित गरिसकेका छौँ, हो यी कुराहरूलाई कार्यान्वयन गर्नको निम्ति चाहिँ यस प्रकारको दबाव चाहिँ सिर्जना गर्नुपर्छ। अन्यथा छाँटकाटको हिसाबले, सङ्केतको हिसाबले मैले फेरि पनि म भन्छु, अहिलेको वर्तमान सरकारको
हजुर
एकदमै नियतमा नै शङ्का गर्नुपर्ने अवस्थाहरू चाहिँ विभिन्न तथ्य र विभिन्न घटनाक्रमहरूले चाहिँ बताइरहेको छ। यसकारण मेरो आग्रह चाहिँ आम सञ्चार नीतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि, क्लिन फिट नीतिको कार्यान्वयनको सन्दर्भमा पनि, पत्रकारहरूको न्यूनतम पारिश्रमिक लागू गर्ने कुरादेखि लिएर अरू थुप्रै हामीले चाहिँ महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ, जसको चाहिँ कार्यान्वयन गर्ने कुरामा पर्याप्त आधार छ, पर्याप्त चाहिँ जग छ र यसबाट पछाडि चाहिँ अहिलेको सरकार हट्नै मिल्दैन, हट्नै सक्दैन। यो अवस्थामा चाहिँ त्यो खालको एउटा दबाब चाहिँ सशक्त रूपमा सिर्जना गर्नुपर्छ।
आउँछु तपाईँसँग डाक्टर साहब। अब उहाँले भनेको जस्तो तयारी पत्रकारहरूको छाता सङ्गठनको नेतृत्व गरिरहँदा त्यसरी पत्रकारहरू सडकमा ओर्लिनुपर्ने अवस्था अहिले हो कि होइन? अर्को कुरो, एउटा कानुन भइसके पछाडि लागू गर्ने विषयमा अघि तपाईँले भने जस्तो सरकारको निरन्तरता हो यो, अर्को सरकार भनेको छुट्टै सुरुबाटै आउने होइन। निरन्तरता दिनु, म छलफल गर्दैछु, म अध्ययन गर्दैछु, म पढ्दैछु भनेर समय बिताउने समय हो कि होइन? कानुन आइसकेपछि राजपत्रमा निस्किसकेपछि लागू गराउने परिपाटीको विषयमा किन यस्ता अडचनहरू देखा पर्छन्? र सरकारवाला निकायहरूको दबाब उहाँले नै भनेअनुसार अलिकति नपुगेको हो कि जस्तो पनि देखिन्छ। र विगतको कुरा गर्ने हो भने 10,500को न्यूनतमको सवालहरू भइरहँदा ती पनि लागू नभइकन अर्को 19,500का श्रमजीवी पत्रकारका सवालहरू उठे, त्यही लागू हुन नसकेका मिडिया अझै पनि बाँकी छन्। र 19,500को सवालमा कतिको यो कार्यान्वयन हुनेमा चुनौतीहरू देखा परेका छन्, तपाईँले कसरी लिनु भएको छ?
होइन, यसमा अब एक वर्ष अगाडि चाहिँ यो सिफारिस भएको न्यूनतम पारिश्रमिक निर्धारण समितिले पत्रकार महासङ्घ सहितको सबै सरकारवाला मिडियाको व्यवस्थापनदेखि सबैसँग छलफल गरेर त्यसमा चाहिँ न्यूनतम पारिश्रमिक निर्धारण समिति भनेकै त्रिपक्षीय हुन्छ, त्यसमा श्रमजीवी पक्ष हुन्छ, व्यवस्थापन पक्ष हुन्छ, सरकारी पक्ष हुन्छ।
हजुर हजुर
त्यहाँ पर्याप्त मात्रामा छलफल हुन्छन्, देशव्यापी रूपमा छलफल भएको छ र मिडियाको व्यवस्थापन पक्षहरूलाई प्रत्येक छलफलमा अवसरहरू प्रदान गरिएको छ छलफलको लागि र उहाँहरू कतिपय छलफलमा सहभागी पनि हुनुभएको छ र एक वर्ष त्यो सिफारिस भएको विभिन्न चरणका छलफल भएका छन्। सञ्चार मन्त्रालयमा पनि पटक पटक छलफल भएका छन्। मिडिया व्यवस्थापन र हामी आम्ने सामने भएर पनि काफी मात्रामा बहसहरू गरेका छौँ सञ्चार मन्त्रालयकै रोहबरमा। त्यसले गर्दा यसलाई छलफलको लागि समय पाइएन आदि इत्यादि थाहै नभई रातारात आयो भन्ने कुरा त्योसँग कुनै त्यसको तुक छैन होइन।
हजुर
हामीले छलफल पर्याप्त मात्रामा गरिएको छ र सिफारिस भएको पनि एक वर्षसम्म यो अड्केर बसेको छ र एक वर्षपछि असार महिनामा दुई पटक यो राजपत्रमा प्रकाशित भएर चाहिँ कार्यान्वयनमा आएको छ। पहिलोचोटि त्यो असारको 28 गते प्रकाशित भएको छ र साउन 1 गतेदेखि लागू हुने गरी भनेको छ र त्यसमा केही भएका चाहिँ प्राविधिक चाहिँ मिस्टेकहरूलाई सच्याएर चाहिँ अर्को चाहिँ साउन 24 गते प्रकाशित भएको छ।
हजुर
कतिले साउन 24 मात्रै पक्रेर साउन 24मा राजपत्र प्रकाशित गर्ने अनि साउन 1 गतेदेखि लागू गर्ने भनेर पनि त्यहाँ कुरा गरेको मैले सुने। त्यसको कुनै अर्थ छैन। यो असारको 28 गते नै साउन 1 गतेदेखि लागू हुने भनेको छ र हुँदैछ भन्ने कुरा पनि सञ्चार मन्त्रालयमा मिडियाको व्यवस्थापन भनेको मिडिया सोसाइटीको अध्यक्ष सहितको ठुलो समूहसँगै पत्रकार महासङ्घको अध्यक्ष सहितकै हामी सञ्चार सचिव सहितकै टोली बसेर काफी मात्रामा छलफल गरेका छौँ र यो चाहिँ कार्यान्वयन भइसकेको छ। यसमा भनेकै छ कि भने देहाय बमोजिम निर्धारण गरेकोले यो सूचना प्रकाशित गरेको छ। यो चाहिँ साउन 1 गतेदेखि कार्यान्वयनमा आएको छ, लागू हुने गरी सक्यो नि। लागू हुने एउटा हुन्छ, कार्यान्वयन हुने अर्को हुन्छ र लागू भयो, अब कार्यान्वयन भइसक्यो। अब कार्यान्वयन नगर्नेमाथि के गर्ने भन्ने श्रमजीवी पत्रकार ऐनले व्यवस्था गरेको छ।
हजुर
त्यसमा चाहिँ उसले चाहिँ सुविधाहरू रोका गर्न सक्ने सम्पूर्ण कानुनले व्यवस्था गरेको छ, त्यो रोका गर्न थाल्नु पर्यो। त्यसका लागि अन्तर्राष्ट्रिय समानता श्रम समितिले र योभन्दा अगाडि विकास समितिले पनि निर्देशन दिइसकेको छ। ती दिएका निर्देशनहरूलाई पनि कार्यान्वयन गर्नु पर्यो। त्यो बाहेक अरू उपाय छैन नि। यसलाई कार्यान्वयनको विकल्प केही पनि छैन।
हजुर।
बहस छलफल आदि इत्यादि हुन सक्छन्। छलफल कसरी हुन सक्छ भने समग्र मिडिया इन्डस्ट्रीको विकास कसरी गर्ने, श्रमजीवी पत्रकार ऐनका अन्य प्रावधानहरू यसलाई पनि अब रिभ्यू गर्दै जानुपर्छ कतिपय चरणमा। त्यो रिभ्यू गर्ने विषयमा छलफल हुन्छ। तर त्यो छलफल भनेको यो न्यूनतम पारिश्रमिक चाहिँ 19,500 सहितको जुन भनेको छ कार्यान्वयन गर्ने कि नगर्ने भन्नेको त कुनै छलफलै छैन। त्यसमा त हामी बस्दै बस्दैनौँ, त्यसको औचित्य पनि छैन, त्यसको कुनै छैन
यही विषयमा छलफल जारी रहेको छ भनेर सञ्चार मन्त्रीको प्रतिक्रिया आउनु भनेको त दुखद रहेछ नि त्यसो भए।
होइन। त्यसमा होइन, यसमा छलफल गर्नुपर्ने कार्यान्वयन कहाँ पुग्यो भन्ने मात्रै छलफल गर्ने कुराहरू होइन। कार्यान्वयन नगर्नेलाई कुन कारवाही गर्ने त्यो छलफल गर्ने विषय हुनसक्छ।
हजुर
गर्ने कि नगर्ने भन्नेको छलफल त कुनै हालतमा हुनै सक्दैन र यसको कार्यान्वयनको चरण पनि सुरु भइसकेको छ। कतिपय मिडिया हाउसहरूले स्वस्फूर्त रूपमा कार्यान्वयन पनि गर्नुभएको छ। इन्टरनल सर्कुलर गरेर होस् अथवा घोषणा गरेर होस् अथवा घोषणा नगरी भित्रभित्रै होस्, यसलाई कार्यान्वयनको चरणमा पनि आइसकेको छ र जसले कार्यान्वयनको लागि चुनौती दिइरहनु भएको छ त्यसलाई चाहिँ पत्रकार महासङ्घले अत्यन्तै गम्भीरतापूर्वक लिन्छ। हामीले अस्ति मात्रै पनि जिल्लाका र सबै प्रतिष्ठानका एसोसिएटका अध्यक्षहरूको पाल्पामा राष्ट्रिय भेला पनि गऱ्यौँ र भेलाले पनि आन्दोलनको एउटा कार्यक्रमहरू घोषणा गरिसकेको छ। हामी अनुगमनमा जाँदैछौँ, निर्णायक छलफलमा पनि बसिरहेका छौँ र यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि अब हामी छुट्याउँछौँ। कार्यान्वयन नगर्ने कसले हो, गर्नुपर्छ, नगर्ने कसले हो? सञ्चार मन्त्रालयको कारणले कार्यान्वयन भइरहेको छैन, समग्र सरकारको कारणले कार्यान्वयन भइरहेको छैन, मिडियाको व्यवस्थापनका संस्थाहरूको कारणले कार्यान्वयन भइरहेको छैन, निश्चित मिडिया हाउसको कारणले कार्यान्वयन भएको छैन। त्यसलाई चाहिँ अब त्यो जुन मात्रा छ मात्रा अनुसारको जवाफ दिने हो।
त्यो अनुसार भएर यसलाई कार्यान्वयनमा लैजानुको कुनै विकल्पै छैन। र समग्रमा फेरि अर्को भ्रम छर्न खोजेको छ भने मिडिया इन्डस्ट्री चाहिँ यसले गर्दाखेरि ध्वस्त हुन्छ भने मिडिया इन्डस्ट्री ध्वस्त हुँदैन।
हजुर।
श्रमको मूल्य तिर्दा यदि
केही नाम चलेका भनिएका ठुला मिडियाहरूले यसमा गरेको अवरोधले पनि त्यो देखाउँछ नि डाक्टर साहब त्यो त।
होइन, यदि तपाईँको के भन्दाखेरि मान्छेलाई पारिश्रमिक के अरे काममा लगाउँदाखेरि मात्रै मिडिया इन्डस्ट्री चल्छ, काममा लगाएको चाहिँ श्रमको मूल्य तिर्ने बित्तिकै बन्द हुन्छ भने त्यो बन्द हुनु धेरै राम्रो हो।
हजुर।
त्यसलाई चलाइरहनु कुनै जरुरी नै छैन। त्यसलाई सूचनाको हकको नाममा, प्रेस स्वतन्त्रताको नाममा विभिन्न आवरणमा चाहिँ ढाकछोप गर्नुपर्ने आवश्यकता छैन। संविधानले नै श्रमको अवहेलना गर्न मिल्दैन भन्ने कुरा त ठाउँ ठाउँमा लेखेको छ।
हजुर।
श्रमको शोषणको हकबाट, शोषणको के अरे मुक्ति शोषणबाट चाहिँ हुनु हुँदैन भन्ने कुरा ठाउँ ठाउँमा लेखिएको छ। सामाजिक न्याय सबैभन्दा बढी दिने संविधान भनेर हामीले वकालत गरेका छौँ। अनि श्रमको मूल्य तिर्दाखेरि चाहिँ मिडिया इन्डस्ट्री बन्द हुन्छ आदि इत्यादि भन्ने कुरा हुँदैन। बिजुलीको मूल्य तिर्दाखेरि बन्द हुँदैन, अर्को टेलिफोन तिर्दाखेरि बन्द हुँदैन, सेटेलाइटको पैसा तिर्दा बन्द हुँदैन, अर्को घर भाडा तिर्दा बन्द हुँदैन, श्रमकै तिर्ने बेला बन्द हुन्छ भने त्यसको धेरै हामीले अब के भन्ने हो, त्यसलाई भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन भनेको थियो। अब त्यसमा के गर्न सकिन्न। र कार्यान्वयनको निम्ति हामी अब मिडिया इन्डस्ट्रीलाई सकेसम्म हामी सौहार्दपूर्ण ढङ्गले एउटा खालको इन्डस्ट्रियल रिलेसनसिप एकदम सकारात्मक राखेर अगाडि बढौँ भनेर जुन सदाशयता देखाइरहेको छौँ, त्यसलाई चाहिँ होइन यो चाहिँ कमजोरी हो भन्ने हो भने त परिणाम त भोग्नुपर्छ।
हजुर।
हामीले केही मिडिया हाउसहरूमा त्यस्तो ट्रायल पनि पहिले पनि दिइसकेको छ, त्यो पनि सम्झे हुन्छ सम्बन्धितले, होइन।
हजुर। हजुर।
त्यसको चाहिँ आन्दोलनका तपाईँ कार्यक्रम सडकको त्यसको चाहिँ हामीले चाहिँ कम्पाउन्डमा छिरेको केही घन्टाभित्रमा त समाधान गर्नुपर्ने बाध्यता त सिर्जना भएको थियो। समग्र रूपमा के भने मिडिया इन्डस्ट्रीभित्र हामी सबै सँगै काम गर्दैछौँ, सबै एउटै चाहिँ मिडिया इन्डस्ट्रीका चाहिँ मेम्बरहरू हौँ, हामी कम्पोनेन्टहरू नै हौँ। त्यसले गर्दाखेरि श्रमजीवी, पत्रकार, कर्मचारी, कामदार, व्यवस्थापन सबै मिलेर समाधान गरौँ। होइन भने त आफ्नो त अब साइड चाहिँ अब क्लियर गर्नुपर्ने भयो भने त त्यो अनुसार गर्नु परिहाल्छ। त्यसका निम्ति चाहिँ हामी सञ्चार मन्त्रालय, सरकार, किनभने अभिभावक पनि हाम्रो सरकार हो र कार्यान्वयन भएन भने पहिलो कारबाही गर्ने दायित्व पनि सरकारको हुन्छ।
हजुर।
सरकारमाथि नै बढी हामी टार्गेट मतलब भनौँ सरकारमाथि नै हामी बढी केन्द्रित हुन्छौँ र त्यसपछि हाम्रो मिडिया इन्डस्ट्रीदेखि सबैसँग हामी चाहिँ सौहार्दपूर्ण छलफल गरेर समाधान गर्न चाहन्छौँ। यसको विकल्पमा केही पनि हुन्न। त्यो बाहेकको अर्को हामीले सपोर्ट गर्न सक्ने, जस्तो क्लिन फिडले यसलाई सपोर्ट गर्छ, क्लिन फिडलाई हामी एकदमै वकालत गरेर जान्छौँ। मिडियालाई उद्योग सरहको मान्यता दिने, सुविधा दिने कुरामा हाम्रो एकदमै सकारात्मक दृष्टिकोण छ, त्यसमा हामी वकालतै गरेर जान्छौँ।
हजुर।
त्यसै गरी लोकल निकारी विज्ञापन, समानुपातिक विज्ञापन प्रणालीदेखि यी सबै कुरामा मिडिया इन्डस्ट्रीलाई कसरी अब रोयल्टीमा छुट्दाखेरि उहाँलाई सजिलो हुन्छ भने त्यसमा पनि हाम्रो वकालत हुनसक्छ।
हजुर।
अरू तपाईँको त्यसमा नवीकरणको शुल्कमा गर्दाखेरि हुन्छ भने त्यसमा हुनसक्छ। तर यी चाहिँ के भन्दाखेरि न्यूनतम पारिश्रमिक कार्यान्वयन भएपछि इन्डस्ट्री चाहिँ एकदमै सिक हुन थाल्यो, एकदमै त्यसलाई चाहिँ धराशयी हुने खतरा भयो भने त्यसलाई रेस्क्यु गर्न पनि हामी एकदम आउन तयार छौँ। मिडिया इन्डस्ट्रीलाई कमजोर बनाउन, ध्वस्त गर्न खोजेको होइन, तर मोटिभेट गरेर मात्रै त्यहाँको ह्युमन रिसोर्सलाई चाहिँ तपाईँले इम्पावर गरेर मात्रै तपाईँको इन्डस्ट्री फाइदामा जान्छ। हामीले बढी भन्न खोजिरहेको त्यही नै हो।
अब विशेषतः क्लिन फिड लागू भयो भने अहिले भनेको 19,500 का सवाल त झन् 5 अर्बको विज्ञापन बजार बढ्ने रहेछ, त्यो हुँदा झन् सहज होला नेपाली मिडिया। तर अर्को
तर के भन्दाखेरि समग्रमा हामी यति बढी उपलब्धि भए तापनि त्यो श्रमजीवीलाई दिनुपर्छ भने चाहिँ बरु त्यो उपलब्धि चाहिएन भने जस्तो तालले जसरी कतिपय व्यवस्थापकहरू उत्रिरहनु भएको छ, त्यो चाहिँ खेदजनक छ कि।
अब क्लिन फिड कार्यान्वयन कार्ययोजनाका विषयमा एउटा क्यालेन्डर छ। 2073 भदौ मसान्तसम्ममा विज्ञापन रहित नीति सरकारवालासँग अन्तर्क्रिया कार्यान्वयन कार्ययोजना स्वीकृत, असोज मसान्त राष्ट्रिय प्रसारण नियमावली संशोधन भनेका छन्। यी विषयमा काम कसरी अगाडि बढेका छन्? तपाईँहरूको यो विषयमा छलफल कसरी अगाडि बढेको छ? केही छ त कार्यान्वयनको सवालमा?
हाम्रो पक्षबाट हामी पत्रकार होइन सरकारी तौरबाट अहिले हामीलाई आधिकारिक रूपमा भनौँ बोलाइएको छैन।
हजुर, सरकारी तवरले गर्नुपर्ने विषय हो।
हामी हाम्रो पक्षबाट मिडिया इन्डस्ट्री, पत्रकार महासङ्घ, विज्ञापन सङ्घ संयुक्त रूपमा बसेर हामीले यो सम्बन्धी छलफलहरू, यो सम्बन्धी अन्तर्क्रियाहरू हामीले गरिरहेको अवस्था छ। किनभने क्लिन फिड त लागू भइसकेको अवस्थामा यसलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन पर्ने भएको कारणले गर्दाखेरि, यसको विकल्प नभएको कारणले गर्दा हामी हाम्रो तर्फबाट त स्पिडली लगाइसकेका छौँ।
हजुर,
अहिले महासङ्घको अध्यक्षज्यू नै अगाडि यहाँ हुनुहुन्छ। हामी विगतमा पटक पटक बसेर क्लिन फिड सम्बन्धी अबका के अब्सट्याकलहरूलाई कसरी एउटा सिधा बाटोमा लाने भन्ने हिसाबले देखिनको लिएर क्लिन फिडका फाइदाले चाहिँ लाभान्वित कसरी हुन सक्छ र राजस्व कसरी बढ्न सक्छ, मुलुकको चौथो अङ्गमा रहेको मिडिया इन्डस्ट्रीको हैसियत कसरी बढ्न सक्छ र यसको भनौँ न यो सम्पूर्ण कुराहरूको बारेमा अहिले छलफल गरिरहेका छौँ। यो चाहिँ हाम्रो तर्फबाट चाहिँ सरकारी तवरबाट चाहिँ अहिले तदारुकता केही पनि नदेखिएको अवस्था छ।
सरकारी तवरबाट कुनै तदारुकता देखिएको छैन। शेरधनजीसँग मेरो केही प्रश्न, अब तपाईँसँगको समय, तपाईँको समयको पाबन्दीका कारण पनि, र एकजना तत्कालीन सञ्चार मन्त्री मात्र नभइकन एउटा जिम्मेवार पार्टीको नेता र पार्टी राजनीतिक सबैभन्दा ठुलो नीति राजनीति पनि भनिन्छ र त्यसमा सरकार बाहिर रहेर पनि गर्न सक्ने पहल कदमीहरू रहन्छन्। र एउटा सांस्कृतिक उपनिवेशका विषयमा अघि मैले कुराकानी गरेँ, भारतीय पक्षबाट जुन विज्ञापन अब हट्दाखेरि क्लिन फिड मार्फत आयो भने सहज भयो त्यो विषय। अर्को पत्रकारका सवालमा 24 घन्टे ड्युटी हो भनेर भनिन्छ, डाक्टर साहब पनि हुनुहुन्छ, पत्रकारको कुनै ड्युटी टाइम हुँदैन, 24 घन्टा खट्नुपर्छ भनेर भनिएको छ। तर न्यूनतम पारिश्रमिकको कुराकानी गरियो भने अब एउटा पिएन सरहको तलबको विषयमा भनेर बहस पनि चल्छन् सरकारी तौर, त्योभन्दा कम परिस्थिति। र अब विज्ञापन बजार बढे सँगसँगै अघि डाक्टर साहबले भने जस्तो बरु हामीलाई त्यो चाहिँदैन, यो कार्यान्वयनको तवरमा चाहिँ श्रमजीवी पत्रकारको विषयमा हामी त्यो कार्यान्वयनको पक्षमा अलिकति छैनौँ कि भनेर मिडिया मालिकहरू देख्छौँ। र चौथो अङ्ग भनेर भनिरहँदाखेरि चौथो अङ्गले गर्नुपर्ने र झेल्नुपर्ने समस्या कतिका हुन् यी विषयमा? चौथो अङ्ग भनेर एउटा मौखिक रूपमा भयो, संविधानको सवालमा त्यो कार्यान्वयन लिखित रूपमा अझै पनि कार्यान्वयन आउन सकेन। र यो बिचमा तपाईँको एउटा राजनीतिक दलको नेताको हैसियत र तात्कालीन सञ्चार मन्त्रीको हैसियतले यी विषयलाई चाहिँ कसरी लिनुहुन्छ?
पहिलो कुरा त हामीसँग चाहिँ एउटा समग्र बृहत एउटा राष्ट्रिय सोचको मनस्थितिको चाहिँ अभाव छ।
हजुर।
जसकारण नै आज यति ठुला चाहिँ उपलब्धिहरू लाभदायक कुराहरूलाई पनि साँगु र घेरामा बुझ्ने र बस्ने र त्यसलाई इन्कार गर्ने र आफू आफ्नै सीमाभित्र घेराभित्र रम्ने र रमाउने खालको चाहिँ स्थिति अहिले छ। अघि हाम्रो चाहिँ डाक्टर साहबले भन्नुभयो जस्तो कतिपय मिडिया हाउसहरूले यति राम्रो चाहिँ गतिलो एउटा चाहिँ लाभदायक चिज छ, तर उनीहरूले त्यो चाहिएन, म जसरी चलिरहेको छु ठिक छ भन्ने खालको जुन खालको मनस्थिति छ, यो मैले कुनै एउटा सन्दर्भमा मात्र होइन। आज किन यो अहिलेको वर्तमान सरकार किन अल्मलिरहेछ, आज किन मतलब मिडिया हाउसहरू पनि किन अल्मलिरहेछन्, अनि किन आज मतलब मिडियामा काम गर्नेहरू पनि वास्तवमा चाहिँ अल्मलिरहेको जुन अवस्था छ।
हजुर।
ड्युटी 24 घन्टा गर्नुपर्ने, तर पारिश्रमिक चाहिँ न्यूनतम चाहिँ अब अहिले जे भनिएको छ त्यति प्राप्त गर्ने, एउटा निश्चित एउटा चाहिँ मापदण्ड, निश्चित एउटा योग्यता, एउटा निश्चित मतलब चाहिँ एउटा आधार त चाहिन्छ होला नि, बन्नुपर्छ होला नि त एउटा सिस्टमबाट हामीले जाँदाखेरि। त्यसो हुँदाखेरि अहिले सबभन्दा पहिला भनेको चाहिँ हामीले समग्र एउटा राष्ट्रिय सोच, राष्ट्रिय चिन्तन, राष्ट्रिय मनस्थितिको विकास चाहिँ गर्नुपर्छ र त्यस आधारमा हामी कुनै पनि इन्डस्ट्रीको कुरा गर्छौँ, कुनै पनि एउटा पेसा, कुनै पनि एउटा व्यवसाय, कुनै पनि क्षेत्रको कुरा गर्छौँ भनिसकेपछि आफूलाई जब समग्र राष्ट्र निर्माण, राष्ट्रको विकाससँग हामी जोडिन्छौँ, हाम्रो कन्ट्रिब्युसन त्यहाँ जोडिन्छ भनिसकेपछि त त्यो रूपमा हामी त्यो मनस्थितिमा आफूलाई चाहिँ रूपान्तरण गर्न सबभन्दा पहिला सक्नु पर्यो।
हजुर।
आज किन तपाईँले चाहिँ वैदेशिक सांस्कृतिक प्रभावको कुरा गर्नुभयो, दबावको कुरा गर्नुभयो र विदेशीहरूले हाम्रो दक्षिणतर्फको मुलुकले किन नेपालको राजनीतिमा आफ्नो अंशीदारीको किन दाबी पटक पटक गर्दै आउँछ भन्दा हाम्रो आफ्नो दरिद्र मानसिकता, हाम्रो मतलब चाहिँ एउटा सोचको स्तर, त्यस कारणले आज त्यो खालको एउटा स्थिति पैदा भएको छ भनिसकेपछि हाम्रो राजनैतिक नेतृत्व, हाम्रो ब्युरोक्रेसी, हाम्रो सम्पूर्ण यो मुलुकका चाहिँ चाहे अहिले अब हाम्रो चौथो अङ्गको चाहिँ पत्रकारिता क्षेत्रको कुरा गर्नुहोस् वा कुनै उद्योग व्यवसाय क्षेत्रको कुरा गर्नुहोस् वा कुनै एउटा इन्डस्ट्रीको कुरा गर्नुहोस्, आज वास्तवमा हामी समग्र होल हाम्रो राष्ट्र नेपाल, नेपालको नक्सा, नेपालभित्रको अवस्थिति, नेपालभित्रको चाहिँ विविधता, हाम्रा चाहिँ विशेषताहरू, त्यसमा आधारित भएर हामीले कस्ता खालका पोलिसीहरू निर्माण गर्ने, कस्ता खालका सोचहरूको विकास गर्ने र कुन प्रकारले हामी चाहिँ आत्मनिर्भर एउटा चाहिँ स्वावलम्बन बनेर एउटा राष्ट्रिय स्वाधीनता र एउटा स्वाभिमानपूर्वक चाहिँ हामीले कसरी विकास गर्ने र समग्र राष्ट्र निर्माण र समृद्धिमा कसरी जोड्ने र जोडिने भन्ने कुराको एउटा चाहिँ उसमा नै अहिले समस्या छ।
हजुर।
त्यसकारण चाहिँ अब अहिले बनेका चाहिँ पोलिसीहरू हामीले अहिलेको वर्तमान सरकारलाई अत्यन्तै राम्रो हाइवे हामीले निर्माण गरिदिएका छौँ।
हजुर।
हाम्रो वैदेशिक नीति कस्तो हुनुपर्छ, छिमेकीहरूसँग सम्बन्ध कस्तो हुनुपर्छ, अबको समग्र चाहिँ विकास र समृद्धिको एजेन्डा के हो, नीतिको हिसाबले, कार्यक्रमको हिसाबले, बजेटको हिसाबले। अब त्यस पश्चात हामीले अब संविधानको प्रकाशमा त्यसको स्पिरिटमा कस्तो प्रकारको पोलिसीहरू, हाम्रो मतलब राष्ट्रिय सुरक्षा नीतिको कुरा होला, राष्ट्रिय विकास नीतिको कुरा होला, यी हामीले आम सञ्चार चाहिँ नीतिको हामीले चाहिँ कुरा गरिरहेछौँ।
हजुर।
यस प्रकार मेजर हाम्रो चाहिँ राष्ट्रिय पोलिसीहरू निर्माण गर्ने कुरामा हामीले विलम्ब गर्नु पनि भएन र अघिल्लो सरकारले, हामीहरू हुँदाको सरकारले यो फराकिलो राष्ट्रिय सोचबाट हामीले चाहिँ यी नीतिहरूको तर्जुमा गरेका छौँ। त्यस प्रकार त्यही उचाइबाट यी नीतिहरूलाई अध्ययन गर्ने, बुझ्ने, ग्रहण गर्ने र त्यसको कार्यान्वयनमा जुट्ने हिसाबले चाहिँ अहिलेको सरकार तयार हुनुपर्छ। अन्यथा साँगुरो खालको घेरा, साँगुरो खालको एउटा आग्रह वा दबावको सीमाभित्र बसेर यो सरकार चल्न थाल्यो भने यति बृहत एउटा हाइवे निर्माण भएको भए तापनि दुर्घटनामा चाहिँ अहिलेको सरकार चाहिँ पर्न सक्छ। यो स्थिति चाहिँ देखिन्छ।
हुन्छ, तपाईँको समयको पाबन्दीका कारण तपाईँलाई हामी बिदा गर्छौँ।
हजुर, धन्यवाद।
धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ आम सञ्चार नीति कार्यान्वयन, क्लिन फिड नीति कार्यान्वयनका सवालमा किन ढिलासुस्ती भइरहेको छ, सरकारवाला निकायको अहिलेको विषय कसरी अगाडि बढिरहेको छ, कसरी पहल कदमी लिइरहेका छन् भन्ने विषयमा यो एकैछिन एउटा रिपोर्ट लिङ्क गर्छौँ। रिपोर्टपछि फेरि थप कुराकानीका साथ आउने नै छौँ।
बिचौलियाको चङ्गुलमा नेपाल सरकार, आफ्नै निर्णय कार्यान्वयनमा सरकारी सुस्तता। किन लागू हुन सकेन क्लिन फिड नीति? आजको सन्दर्भ। क्लिन फिड भन्नाले कुनै पनि किसिमको विज्ञापन रहित सामग्री मात्रै प्रसारण गर्नु हो। क्लिन फिड नीतिले नेपाली मिडिया तथा विज्ञापन बजारलाई फाइदा पुग्नेछ। क्लिन फिड हुनासाथ विदेशी च्यानलमा निशुल्क बजिरहेका विज्ञापन बन्द हुनेछन्। ती विज्ञापनका उत्पादनको बजार नेपालमा पनि हुनाले उत्पादक कम्पनीले नेपालमा विज्ञापन दिन चाहेमा भने तोकिएको शुल्क तिर्नुपर्ने हुन्छ। नेपालमा तोकिएको शुल्क तिर्ने व्यवस्थाले नेपालको विज्ञापन बजार र यससँग सम्बन्धित क्षेत्रका साथै राज्यको राजस्वमा समेत प्रत्यक्ष फाइदा पुग्नेछ। विदेशी च्यानलबाट प्रसारण भएका हरेक सामग्री अहिले टेलिभिजनको पहुँचमा रहेका प्रत्येक नेपालीका घर घरमा पुग्ने गरेका छन्। बिना रोकटोक प्रसारण हुने गरेका विदेशी च्यानलका सामग्री र विज्ञापन विदेशी संस्कृतिलाई आधार मानेर निर्माण गरिएका छन्। सोही कारण यी च्यानलबाट प्रसारित सामग्रीको प्रभावले नेपालको मौलिक संस्कृतिमा नकारात्मक असर परेको टीका टिप्पणी हुँदै आएको छ। विदेशी कलाकारको प्रयोग गर्दै त्यहाँको संस्कृतिलाई आधार मानेर निर्माण गरिएका त्यस्ता सामग्रीबाट मौलिक नेपाली कला र संस्कृतिमाथि प्रहार हुनु स्वाभाविक हो, किनकि नेपाली दर्शकका बीचमा कतिपय विदेशी च्यानल र कार्यक्रम निकै लोकप्रिय छन्। यस्ता च्यानलबाट आउने विज्ञापनले पनि नेपाली दर्शकमा उत्तिकै गहन प्रभाव पार्ने गरेको छ। सामान्यतया अन्तर्राष्ट्रिय प्रचलन अनुसार विज्ञापन सहित प्रसारण भएका विदेशी च्यानल दर्शकले निशुल्क हेर्न पाउनुपर्छ। हामी भने सशुल्क विज्ञापन सहितका विदेशी च्यानल हेर्न बाध्य छौँ। विदेशी च्यानलले शुल्क लिने हो भने सामग्रीहरू विज्ञापन रहित हुनुपर्छ। विज्ञापन रहित प्रसारण भएका च्यानलमा विज्ञापन बजेको समयमा नेपाली उत्पादनका विज्ञापन या नेपालीपन झल्काउने सामग्री राख्न सकिन्छ। यसका लागि नेपालमा आफ्ना उत्पादन बेच्ने बहुराष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीले नेपाली मौलिक कला संस्कृति प्रयोग गरी नेपालमा स्तरीय विज्ञापन बनाउन सुरु गर्छन्। त्यसपछि नेपाली विज्ञापन उद्योगमा अहिलेको तुलनामा दोब्बर लगानी थपिने अपेक्षा गरिएको छ। जब विदेशी च्यानलबाट सिधा विज्ञापन प्रसारण रोकिन्छ, त्यसपछि विदेशी कम्पनीले नेपालमा विज्ञापनका लागि स्वदेशी सञ्चार माध्यमलाई प्रयोग गर्नुपर्ने हुन्छ। अहिले पनि नेपालमा आफ्ना उत्पादन बिक्री गरिरहेका विदेशी कम्पनीले आफ्नो उत्पादनको नेपालमा प्रचार प्रसारका लागि नेपाली सञ्चार माध्यम प्रयोग गरिरहेका छन्, तर त्यसको मात्रा ज्यादै थोरै छ। एकसाथ अर्बौं रुपियाँको लगानी थप भएसँगै हुने व्यवसाय वृद्धिपछि नेपाली सञ्चार माध्यमले पर्याप्त विज्ञापन पाउँछन्। यसले पत्रकारिताको व्यावसायिक विकासमा पनि सहयोग पुर्याउँछ। यसरी व्यापारिक दृष्टिकोणबाट हेर्दा विज्ञापन र सञ्चार उद्योगको विकासका लागि क्लिन फिड नीति अति सहयोगी साबित हुनेछ। अहिले नेपालमा विज्ञापन व्यवसायमा 5 अर्ब रुपियाँभन्दा बढी लगानी भइसकेको छ। क्लिन फिड लागू भएपछि यो व्यवसायमा थप सोही या सोभन्दा बढी रुपियाँ बराबरको लगानी हुने अनुमान गर्न सकिन्छ। विद्यमान व्यवसायमा अर्बौं रुपियाँ लगानी थपिएपछि राज्यले प्राप्त गर्ने राजस्वमा पनि स्वाभाविक रूपमा वृद्धि हुनेछ। राज्यको राजस्व बढ्नुको मतलब यसले मुलुकको अर्थतन्त्रलाई बलियो बनाउन उल्लेख्य भूमिका खेल्नेछ। विज्ञापन व्यवसाय आफैमा एक प्राविधिक क्षेत्र हो। दक्ष जनशक्ति आवश्यक पर्ने विज्ञापन व्यवसाय।
दर्शकवृन्द, यो रिपोर्टपछि फेरि स्वागत छ। आजको सन्दर्भको विषय उठान गरेका छौँ। आम सञ्चार नीति कार्यान्वयनका सवालमा सरकारवाला निकाय कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा मुख्यतः केन्द्रित भएका छौँ। आज हामीले पूर्व सूचना तथा सञ्चार मन्त्री शेरधन राई, नेपाल पत्रकार महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र विष्ट, त्यसैगरी नेपाल विज्ञापन सङ्घ आनका पूर्व अध्यक्ष निर्मल पौडेललाई आमन्त्रण गरेका छौँ। र समय अभावका कारण पूर्व सूचना तथा सञ्चार मन्त्री शेरधन राई भने गइसक्नु भएको छ। हामीसँग दुईजना अतिथि हुनुहुन्छ, उहाँहरूसँग कुराकानीलाई अगाडि जोड्छौँ। डाक्टर साहब, अब विषय के छ भन्दा 19,500 को सवालमा न्यूनतम पारिश्रमिक न्यूनतम भनेर भनिएको छ, त्यो चाहिँ अधिकतम जस्तो मान्ने एउटा सोच आम मिडिया मालिक र आम पत्रकारहरूको पनि सवाल रह्यो त्यसैको विषयमा मात्र, त्यो त न्यूनतम न हो। अर्को कुरा मैले अघि शेरधन राईसँग जोडेको प्रश्न थियो कि 24 घन्टे ड्युटी भनेर भनिएको छ र पत्रकारको अनि अर्को अध्ययनको सवाल पनि त्यत्तिकै जोडेर आउँछ। पत्रकार भइसके पछाडि सबै विषयको जानकारी रहिरहनु पर्ने, तर त्यो विषयमा एक ठाउँबाट अर्को ठाउँमा काम गर्नुपर्ने, दुईवटा तिनवटा मिडियामा काम गर्ने परिपाटी अहिले बग्रेल्ती रूपमा खुलेका अनलाइन भनेर त्यसलाई अहिले म व्यवस्थापनका सवालका नि कुराहरू आउला, दुई तिनवटामा काम गर्ने जसको गर्दाखेरि गुणस्तर, पत्रकारले दिने गुणस्तर पनि कम भएको र एउटा मिडिया हाउसमा दिने र आफ्नो मालिकले के चाहन्छ र आम दर्शक श्रोता पाठकले के चाहन्छन् भनेर त्यो गुणस्तरमा कमी भएका कारणले पनि कसरी हामीले पे गर्ने त ती पत्रकारलाई, ती कर्मचारीलाई भन्ने आम मिडिया मालिकहरूको गुनासो र एउटा जुन चासोको विषय छ त्यो पनि जायज विषय हो। पत्रकारहरूलाई गुणस्तरीय बनाउने सवालमा कसरी अगाडि बढ्ने?
अब यसमा दुईटा पक्षहरू हुन्छ। एउटा चाहिँ के भन्दाखेरि कुनै पनि मिडिया हाउसले राख्ने पत्रकारहरू कसैले पठाइदिएर तपाईँ योलाई राख्नुहोस् भनेको छैन।
हजुर
उहाँले गुणस्तरीय पत्रकार कस्तो चाहिन्छ, कति उहाँले पे गर्न सक्नुहुन्छ न्यूनतमभन्दा माथिको, त्यही अनुसारको लेभलको मान्छे छानेर ल्याउन सक्ने, चोइस गर्न सक्ने अधिकार उहाँलाई छ।
हजुर
त्यो कारणले उहाँले छान्न सक्नुहुन्छ।
हजुर
अर्को शैक्षिक योग्यताको प्रश्न उठाएको मैले सुन्छु। शैक्षिक योग्यतामा तपाईँ कस्तो चाहनुहुन्छ त्यस्तै राख्न पाउनुहुन्छ। तपाईँ मास्टर डिग्री घटेको लिन्न, पिएचडी नै लिन्छु, ग्रेजुएट लिन्छु, अन्डर ग्रेजुएट लिन्छु, जहाँ लिनुहुन्छ तपाईँलाई नै चोइस छ। त्यो कारणले गर्दाखेरि कसैले लादिदिएको एसएलसी पढेको मान्छे चाहिँ किन तिर्ने भनेको पनि सुने मैले, त्यस्तो खालको भन्न आवश्यक छैन। किन भन्दाखेरि त्यो चाहिँ चोइस तपाईँसँगै छ। अर्को क्वालिटीको लागि तपाईँको के भन्दाखेरि हरेक मिडिया इन्डस्ट्री मात्रै होइन, हरेक इन्डस्ट्रीको हामी यसमा चाहिँ तुलना गरेर हेर्नुपर्छ, हरेक इन्स्टिट्युसनहरूको तुलना गरेर हेर्नुपर्छ। उसले चाहिँ आफ्नो ह्युमन रिसोर्सको लागि सर्टेन लगानी गर्छ, पारिश्रमिक बाहेकको लगानी, उसलाई कसरी मोटिभेट गर्न सकिन्छ, पोजिटिभ मोटिभेसन कसरी हुनसक्छ भन्ने कुरामा एउटा नेगेटिभ मोटिभेसन हुन्छ, तर्साएर काममा लगाउने, नभए तलब काटिदिन्छु भन्ने, जागिरबाट हटाइदिन्छु भन्ने, बढुवा दिन्न, घटुवा गरिदिन्छु भन्ने, यी आदि इत्यादि गरेर तर्साएर गर्ने मोटिभेसन, नेगेटिभ मोटिभेसन कुरा मैले गर्दिनँ, त्यसले काम पनि गर्दैन अहिलेको जमानामा।
हजुर
पोजिटिभ मोटिभेसन, तपाईँले करियर डेभलपमेन्टको लागि कति अपर्च्युनिटी छ तपाईँको इन्स्टिट्युसन, त्यहाँभित्र तपाईँले खोज्न सक्नु, उसलाई प्रमोसन टाइम टाइममा तपाईँ दिनुहुन्छ कि दिनुहुन्न, वर्षबिचै तपाईँको मूल्य वृद्धिसँग तालमेल हुने गरी पारिश्रमिक स्वस्फूर्त रूपमा वृद्धि गरिरहनु भएको छ कि अरू तपाईँसँग के के छन् स्किमहरू, बिदा होलिडे प्याकेज दिएर तपाईँले पठाइरहनु भएको छ कि छैन रिफ्रेसमेन्टको लागि आदि इत्यादि कुरा हुन्छ। ट्रेनिङको लागि तपाईँले कति अपर्च्युनिटी दिनुभएको छ, इन हाउस ट्रेनिङ कति गरेको छ, एकदम कमजोर छ, एकदम कमजोर छ।
के छ नेपाली मिडियाहरूको अनुगमनका सवालमा तपाईँहरूले के पाउनु भएको छ?
उसले लगानीको लागि इन हाउस ट्रेनिङै तपाईँको आयोजना गरेको छैन। उसलाई के चाहिरहेछ भन्ने उसले बताउन पनि सकिरहेको छैन। समग्र स्टेटले पनि तपाईँको के भने ट्रेनिङ इन्स्टिट्युट, दुनियाँका ट्रेनिङ इन्स्टिट्युट छन्, यही मिडियामा मात्रै एउटा ट्रेनिङ इन्स्टिट्युट छैन। प्राइभेट सेक्टरमा चलाएकालाई छोडिदिनु भयो भने स्टेट लेभलमा एउटा पनि छैन।
हजुर
त्यो भएर हामीले आम सञ्चार प्रशिक्षण प्रतिष्ठान मेरो कार्यकालको प्रारम्भदेखि नै मैले जोड दिइरहेको त्यही हो कि आम सञ्चार राष्ट्रिय तहको आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्नु पर्यो। सुरुको चरणमा तपाईँसँग पूर्वाधार केही छैन भने पत्रकार महासङ्घको बिल्डिङमा राखेर हामी दुईवटा कक्षा कोठा राखेर त्यहीँ सुरु गर्छौँ। त्यसमा काम गरिरहेको पत्रकारहरूले पनि गर्छन् र न्यू कमरहरूले पनि गर्छन्। दुईटै खालको ट्रेनिङहरू तपाईँको त्यहाँनिर आयोजना गरेर गर्छौँ। समग्र सिकाउँछ हामीले।
हजुर
मिडियाको तपाईँको के भने एबिसी मात्रै सिकाउने मात्रै, 5WH मात्रै सिकाउने पनि होइन। अहिलेको हाम्रो चाहिँ आवश्यकता के हो, मुलुकमा परिवर्तन भएको छ, हामी विविधताका कुरा गर्छौँ, बहुलताका कुरा गर्छौँ, समावेशिताका कुरा गर्छौँ, हामी उपेक्षित उत्पीडित समुदायको कुरा गर्छौँ, न्यायका, सामाजिक न्यायका कुरा गर्छौँ।
हजुर
अझ यी सबै भाषणका बाजीका न्युज लेख्ने भन्दा बढी आर्थिक समृद्धिको हामीले चाहिँ दिशामा पत्रकारितालाई उन्मुख गराउनु पर्ने आवश्यकता छ, इन्भेस्टिगेटिभ रिपोर्टिङहरू गराउनु पर्ने आवश्यकताहरू छ। होइन, यी सबै कुराहरूमा चाहिँ तपाईँको के भने नेपाललाई जोड्ने खालका रिपोर्टिङ, अहिले जति खालको विभाजन गर्ने एउटा घृणा फैलाउने खालका प्रवृत्तिहरू देखिएका छन्, त्यहाँबाट पनि हामीले सिफ्ट गर्नुपर्ने आवश्यकता छ।
हजुर
समग्र रिभ्यू गर्नु, मिडियाको कन्टेन्ट पनि रिभ्यू गर्ने आवश्यकता छ, त्यसैमा रिसर्च गर्नु आवश्यकता छ। हाम्रो समग्र मिडियाको इम्प्याक्ट के परिरहेको छ त सोसाइटीलाई हामीले दिने यही तपाईँको नेताजीले बिहान भाषण गर्ने, अनि नेताजीको भाषण हामी पत्रिकामा लेख्ने, पत्रिकामा लेखेको तपाईँको अनलाइनले सार्ने, अनलाइनको रेडियोमा पढ्ने, रेडियोबाट टेलिभिजनमा जाने, टेलिभिजनमा फेरि घुमेर यही चक्र जति चलिरहेको छ एउटा त्यो चक्रबाट तपाईँ बाहिर निकाल्नु पर्यो होइन, खोज अनुसन्धान गर्नु पर्यो, आफ्नो खालको गर्नु पर्यो।
खोज र अनुसन्धान विहीन पत्रकारिता भयो,
यसका निम्ति हामी काम गर्न चाहिरहेका छौँ। अहिले आम सञ्चार नीतिले तपाईँको मिडियाको रिसर्च त्यसमा भनेको छ नि त हामीले, होइन, त्यसमा चाहिँ के भने रिसर्च इन्स्टिच्युट हामीले भनिरहेको छौँ ताकि तपाईँ समग्र नेपालको मिडियाको कन्टेन्ट एनालाइसिस गरौँ, यसले कति दिइरहेको छ होइन।
रोकेको के छ अहिले पत्रकारहरूको? के सेवा सुविधा नै हो? हजुर
नेताको भाषण हामी छाप्ने अनि हाम्रो पत्रिका पढेर नेताले भाषण गर्ने, यही मात्रै गरिरहने कि मुलुकको आवश्यकता छ, एक्सपर्टिजहरू पनि एक्सप्लोर गर्ने होइन, यी कुराहरूमा हामी जान चाहिरहेको छौँ। त्यसै गरी ट्रेनिङ इन्स्टिच्युट भनेको कुरा पनि यही नयाँ ट्रेन्ड वर्ल्ड वाइड तपाईँको जतिसुकै बाहिरको हामी आन्तरिक आन्तरिक भने पनि थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छ, बाहिरको पनि कुरा त बुझ्न पऱ्यो नि, ट्रेन्ड कसरी आइरहेछ भने ती कुरा र यी कुराको बिचमा तालमेल हामी गर्न खोजिरहेको छौँ होइन।
हो,
र मैले त जहिले पनि जोडिरहेको छु, अबको पत्रकारिता भनेको आर्थिक समृद्धिको निम्ति हो, राष्ट्रिय स्वाधीनताको लागि, स्वाभिमानको लागि, सँगसँगै चाहिँ के भने सामाजिक सद्भाव। मुलुक एकदम एकदमै हाम्रो नेपाली सोसाइटी भनेको डाइभर्सिटी भएको सोसाइटी भन्छौँ हामी, तर अहिले हेर्दाखेरि चाहिँ तपाईँको एकदम फ्रेगमेन्टेड जस्तो, विभाजित जस्तो, टुक्रा टुक्रा जस्तो भएर जान खोजिरहेको छ, जातको नाममा, वर्णको नाममा, धर्मको नाममा, लिङ्गको नाममा, भूगोलको नाममा, त्यसलाई जोड्ने कसरी, यस्ता खालका धेरै कुराहरू हामीले पत्रकारिताबाट गर्नु छ। त्यसको लागि क्वालिफाइड ह्युमन रिसोर्स एकदम चाहिन्छ। क्वालिफाइड चाहियो भन्ने डिमान्डलाई एकदम म सम्मान गर्छु, तर क्वालिफाइड बनाउने कसले? मिडिया इन्डस्ट्रीले पनि त्यसमा कन्ट्रिब्युट गर्नु पऱ्यो, हामी श्रमजीवीले पनि कन्ट्रिब्युट गरौँ, स्टेटले गर्नु पऱ्यो, अनि काम गर्नु पऱ्यो। तर अहिले चाहिँ जुन विभाजन गर्न खोज्ने अनि एक किसिमले तपाईँको व्यवस्थापनले विरोधीका रूपमा, शत्रुको रूपमा जस्तो हाम्रो रिसोर्सलाई, ह्युमन रिसोर्सलाई चाहिँ जुन खालको परिभाषित गर्न खोजेको छ, त्यसले चाहिँ कहीँ पनि पुर्याउँदैन।
हुन्छ, आउँछु म एकछिन।
यो मिडिया इन्डस्ट्री भनेकै एउटा के भने बौद्धिक पेसा हो क्या, एकदमै क्रिएटिभिटी यहाँ चाहिन्छ।
हजुर हजुर,
क्रिएटिभिटी चाहिँ डोमिनेसनमा बसेर क्रिएटिभिटी हुँदैन, त्यो कुरा चाहिँ सबैले बुझ्न जरुरी हुन्छ।
सबैभन्दा ठुलो पाटो आर्थिक पाटो नै जोडियो निर्मलजी। अब आर्थिक रूपमा सबल भयो भने जुनसुकै मिडिया हाउसले पनि त्यसमा आफ्ना कर्मचारी, पत्रकार, श्रमजीवी पत्रकारहरूलाई गर्ने सेवा सुविधा दिने सेवा सुविधामा भर पर्छ र त्यही अनुसारको गुणस्तरीय सामग्री बाहिर आउँछ भन्ने कुरा। एउटा हामी टेलिभिजनको सवालमा कुराकानी गरिरहेका छौँ, क्लिन फिडको सवालका कुराकानी गरेर नेपालको विज्ञापन बजार अहिले कस्तो छ र त्यो बिचमा भनिरहँदा अलिकति विज्ञापन आचार संहिताका सवालहरू पनि उठिरहेका छन्। क्लिन फिड लागू भयो भने स्वत हाम्रो दोबर हुने रहेछ र यो अहिलेका हामीले झेलिरहेका यी समस्याहरू आफसे आफ समाधान हुँदै हुँदै जालान् आशा गरौँ। र विज्ञापन बजार र आचार संहिताको बारेमा अलिकति कुराकानी गरौँ, के छ?
यो विज्ञापन बजार चाहिँ विगत 10 वर्षदेखिको एनालाइसिस गर्दाखेरि विज्ञापन बजार यस्तो अवस्थामा पनि 10 देखि 15% वृद्धि हुँदै आइरहेको अवस्था छ। किनभनेदेखि हामी ट्रेडिङ बिजनेसमा भर पर्ने भए पनि त्यही बिजनेसले पनि हुनलाई त अहिलेको परिप्रेक्ष्यमा यदि नेपालमा शान्ति हुने हो, उद्योग व्यवसाय राम्रोसित चल्ने अवस्था हो भने 40 देखि 50% अटोमेटिकल्ली विज्ञापन बजार बढ्ने सम्भावना भएको मुलुक हाम्रो सानो मुलुक हो, यो विज्ञापन बजारको सम्भावना भएको हो। अहिले हेर्नुहोस् न, हामीले खाने चामल दालको के कल्पना गरेका थियौँ हामीले, दालको चामलको पनि विज्ञापन नगरिकन बिक्री हुँदैन।
तर अहिले नि त्यसलाई खर्चको रूपमा हेर्ने, लगानीको रूपमा हेर्न नसक्ने परिपाटी विज्ञापनकर्ताहरूमा त्यो एउटा देखिन्छ केही व्यवसायीहरूमा
होइन, अवश्य यहाँले भनेको चाहिँ यस्तो अवस्था देखिने चाहिँ आजभन्दा 10 वर्ष अगाडिको अवस्थामा थियो होइन, त्यो छ, त्यो एउटा एउटा जेनेरेसनको कुरा आउँछ।
अहिले पनि।
अब जस्तो भनौँ हाम्रा उद्योगी व्यापारी व्यवसायीहरू एउटा गद्दीमा बसेर चाहिँ बिजनेस गर्ने परिपाटी पनि अहिले छ भने उहाँहरूकै सन्ततिहरू अहिले अमेरिका बेलायतका अक्सफोर्ड युनिभर्सिटी उसमा भनौँ न यस्ता कलेजहरूमा पढेर युनिभर्सिटीमा पढेर आएकाहरू उहाँको सोच धेरै परिवर्तन आइसकेको छ। त्यसले गर्दाखेरि अहिले विज्ञापनदाता, अहिले विज्ञापन एजेन्सीहरूलाई हामीलाई स्किल्ड मेन पावरको कमी भएको कारणले गर्दा हामीले हाम्रो इन्डस्ट्रीमा, अब सरकारले गर्दैला भन्ने त भएन, हाम्रो इन्डस्ट्रीलाई नै के गर्ने भन्दाखेरि हामीले विज्ञापन सङ्घले नै समय समयमा यस्ता प्रोग्रामहरू चाहिँ स्किल्ड मेन पावरको लागि ट्रेनिङ प्रोग्रामहरू त्यो यस्ता यस्ता गर्न थालेका छौँ।
हजुर,
किनकि अब विज्ञापनदाता एडभान्स पऱ्यो भनेदेखि त्यो विज्ञापन एजेन्सी झन् एउटा भनौँ न दातालाई, विज्ञापन दातालाई चाहिँ सर्भिस दिने त झन् त्योभन्दा एक्सपर्ट हुनु पर्यो। त्यसले गर्दा हामीलाई स्किल्ड म्यान पावरको लागि हामीले विविध कामहरू अहिले गर्ने परिपाटी पनि छ। र तपाईँलाई भन्नुपर्दाखेरि विज्ञापन इन्डस्ट्री चाहिँ सम्भावित उद्योग हो।
क्लिन फिड त एउटा पाटो भयो, क्लिन फिडले यसलाई समग्र इन्डस्ट्रीलाई चाहिँ यसले माथि लान्छ।
हजुर
तर विज्ञापन इन्डस्ट्री सम्भावना भएको उद्योग भएको कारणले गर्दाखेरि चाहिँ यसलाई समय सापेक्ष परिष्कृत परिमार्जित गर्दै पोलिसीहरूलाई इम्प्लिमेन्ट गर्नको लागि हामीले एडभर्टाइजिङ काउन्सिल, एडभर्टाइजिङ बोर्डको गठनको प्रश्नहरू उठाइरहेछौँ। एडभर्टाइजिङ काउन्सिल गठन भएर मात्रै हुँदैन, एडभर्टाइजिङ बोर्ड हुनुपर्छ, त्यहाँ एड सम्बन्धी विज्ञहरू बस्नु पर्यो र एउटा अटोनोमस, त्यसैले हामीले अटोनोमस बडीको कुरा गरिरहेको छौँ, जसले गर्दाखेरि विज्ञापनलाई समग्र उद्योगको रूपमा स्थापित गरोस् र बजार विस्तृत होस् भन्ने हाम्रो चाहिँ प्रयास भइरहेको छ।
हुन्छ, यो विषयमा जोडिन्छ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ आम सञ्चार नीति, क्लिन फिड नीति लागू गर्ने सवालमा भइरहेका प्रयासका विषयमा केन्द्रित भएर बसमा हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र विष्ट, नेपाल विज्ञापन सङ्घका पूर्व अध्यक्ष निर्मल पौडेल। एकैछिन विश्रामपछि आउँछौँ।
बिचौलियाको चङ्गुलमा नेपाल सरकार, आफ्नै निर्णय कार्यान्वयनमा सरकारी सुस्तता। किन लागू हुन सकेन क्लिन फिड नीति? आजको सन्दर्भ।
विश्रामपछि फेरि स्वागत छ। आजको सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ आम सञ्चार नीति कार्यान्वयनका सवाल, क्लिन फिड लगायत अहिले देखिएका पत्रकारिताका सवालहरू, विज्ञापन बजार लगायत विषयमा केन्द्रित भएर नेपाल पत्रकार महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र विष्ट, त्यसै गरी नेपाल विज्ञापन सङ्घका पूर्व अध्यक्ष निर्मल पौडेल दोस्रो चरणमा हुनुहुन्छ। यस अगाडिको चरणमा पूर्व सूचना तथा सञ्चार मन्त्री शेरचन्द राई समेत सहभागी हुनुहुन्थ्यो। डाक्टर साहब, विश्रामपछि फेरि स्वागत छ। अब हामी अर्को कुराकानी गऱ्यौँ। उहाँले अघि नै भने विज्ञापनको बजार हेर्ने हो भने हाम्रो अति नै न्यून छ, लोकल विज्ञापनहरूले चलेका छन्, मल्टिनेसनल कम्पनीका विज्ञापनहरू निकै थोरै छन् र हेर्ने हो भने लोकल विज्ञापनको सवालमा काठमाडौँ, अब मुख्य सहरहरू पोखरा, विराटनगर, धनगढी लगायतका विज्ञापनहरू त्यति हामी सुन्दैनौँ, देख्दैनौँ, पढ्दैनौँ। तर पनि हामीले मिडिया यत्रो छ अहिले, लोकतन्त्र पछाडि धेरै मिडियाहरू खुले जसले विज्ञापनै विज्ञापनले भरिएका जस्ता लाग्छन्, हो कि होइन? अनि यो मिडियाहरू कतिको टिकेका छन् भन्ने सवाल पनि रहन्छन्, एकदम धराशायी छन्। पत्रकारलाई बाहिर जाँदाखेरि हामीले झेल्नु परेको त्यो मिडिया चलेको छ कि छैन, तिमीहरूले पैसा पाएको छ कि छैनौ, मिडिया त एकदम धराशायी व्यवसाय हुँदैछ अरे, यो व्यवसाय त चौपटमा पर्दैछ अरे, पत्रकारिता पढ्नेले के गर्लान् भन्ने विषयको जिज्ञासा सोध्छन्। के छ नेपालको मिडियाको अवस्था?
नेपालमा अब मिडियाको सङ्ख्यात्मक हिसाबमा हेर्ने हो भने अत्यन्तै ठुलो विकास भएको देखिन्छ।
हजुर
यति बेला 900 प्लस पत्रपत्रिकाहरू नियमित रूपमा प्रकाशनमा भएका छन्, प्रेस काउन्सिलमा वर्गीकरण भएका र त्यो लोककल्याणकारी विज्ञापनको सुविधा प्राप्त गरेकाहरूको सङ्ख्या त्यति छ।
हजुर
दर्ताको आधारमा त 4-5 हजार छँदैछ। टेलिभिजनहरू पनि अब नयाँ हो होइन, नेपालको सन्दर्भमा धेरै वर्ष भएको छैन। नेपाल टेलिभिजनभन्दा पछाडि अरू मिडिया प्राइभेट सेक्टर आएको, त्यही पनि 84-85वटा चाहिँ अहिले लाइसेन्स भइसकेको छ, भनेपछि सानो सङ्ख्या होइन।
हजुर
रेडियोतर्फ कुरा गर्ने हो भने हाम्रो भूगोल र जनसङ्ख्यासँग तुलनै गर्न नसक्ने गरी ठुलो सङ्ख्यामा छ, 650 प्लस चाहिँ एफएम रेडियो स्टेसनहरू चाहिँ स्थापना लाइसेन्स भएका छन् र 600 झन्डै झन्डै चाहिँ सञ्चालनमै छन्।
हजुर
अब अनलाइन अब सबैभन्दा नयाँ मिडिया भएको न्यू मिडियाको रूपमा आएको अनलाइनहरू पनि 450 लगभग त प्रेस काउन्सिलमा रेकर्डेडै छन्, त्योभन्दा बढी नै अब सञ्चालनमा छन् न्युज पोर्टल, न्युज अनलाइनहरू नै।
हजुर
यसले गर्दाखेरि यो सङ्ख्यात्मक हिसाबमा त्यसै गरी प्रडक्सन हाउसहरू काफी छन्। एउटा टेलिभिजन छ, एउटा टेलिभिजन हुन्छ, 4-5वटा टेलिभिजन आउँछन् होइन, टाइम किनेर उनीहरूले बिचमा प्रडक्सन हाउसहरूले सञ्चालन गर्ने। यी सबै हेर्दा न्युज एजेन्सी त्यस्तै, यी सबै हेर्दाखेरि नेपालमा मिडियाको इन्डस्ट्री सङ्ख्यात्मक हिसाबमा एकदमै ठुलो र धेरै चाहिँ एक्सपान्डेड जस्तो देखिन्छ। त्यसमा ठुला लगानीका र मध्यम लगानी र साना लगानी तीन क्याटेगोरीमा हामी हेर्ने हो भने पनि ठुला लगानीकै ब्रडसिट दैनिकहरू, अब सेटेलाइट प्रसारण हुने टेलिभिजनहरू होइन, अब 1000, 5000, 10,000 वाटका अब एफएम स्टेसनहरूको सङ्ख्या पनि काफी मात्रामा छ।
हजुर
यो हेर्दाखेरि कमजोर छैन नेपालको मिडिया इन्डस्ट्री। अब उनीहरूले जेनेरेट गर्ने रेभेन्यूको कुरा गर्ने हो भने त सबैभन्दा बढी प्रसारण माध्यममा त एउटा विज्ञापन मात्रै हो, प्रिन्टमा प्लस त्यसले चाहिँ सर्कुलेसनबाट पनि केही सपोर्ट हुन्छ। अब त्यसमा आउने रेभेन्यूको कुरामा र रेभेन्यूभित्र आउने विज्ञापनको कुरा गर्दाखेरि 5 अर्ब चान्चुनको नेपाली विज्ञापनको बजार जुन भनियो त्यो बजार भन्ने एक्सप्लोर भएको बजार हो, त्यसलाई एक्सपान्ड गर्न सकिने धेरै चान्सेसहरू छ। किनभने अब विज्ञापन बिना त केही पनि चल्दैन। आउटडोर विज्ञापनहरूलाई तपाईँले एउटा चाहिँ ट्र्याकमा लिएर आउनुभयो भने त्यहाँनिर पनि अलिकति विज्ञापनको क्षेत्रहरू बढ्छ, अरू क्षेत्रहरू बढाउन सक्ने सम्भावना प्रशस्त छन् यदि त्यसलाई चाहिँ प्रोफेसनल ढङ्गले नयाँ ढङ्गले चाहिँ अगाडि बढाउने होइन भने त अहिले भएको 5 अर्ब पनि मिडियामै टिकाइरहनलाई धेरै च्यालेन्ज छ। किन भन्दाखेरि आउटडोर विज्ञापन एकदम बढी छ। अहिले धेरै विज्ञापनहरू तपाईँले मोबाइलमा एसएमएसमा पाउनुहुन्छ, सोसियल मिडियाहरूमा तपाईँ धेरै विज्ञापनहरू गइरहेको छ। बिस्तारै बिस्तारै विज्ञापनहरू चाहिँ मेन स्ट्रिम मिडियाभन्दा बाहिरतर्फ चाहिँ सिफ्ट हुन थालेको छ। धेरै सूचना चाहिँ भोलि भेला हुनेछ आउनुहोस् भन्ने सूचना जसरी पत्रिकामा आउँथ्यो त्यो सूचना त अहिले त एसएमएसमा आइरहेछ। भनेपछि तपाईँ यो यहाँबाट सिफ्ट हुने खतरा पनि छ। यसलाई अलिकति सिरियसली हेर्नुपर्छ एउटा। अर्को चाहिँ मिडियामा भइरहेको लगानीको चाहिँ स्रोतहरू चाहिँ खुल्न नसक्दाखेरि धेरै समस्याहरू छ। प्रोफेसनलिजमको हिसाबमा हेर्ने हो भने धेरै यसले चाहिँ चुनौतीहरू चाहिँ देखाइरहेको छ। किनभने मिडियामा आउने मैले देख्दाखेरि 3-4 खालको लगानीहरू आइरहेको छ। एउटा खालको एकदमै साँच्चीकै फोर्थ स्टेटको रूपमा म मिडियामा प्रोफेसनल ढङ्गले काम गर्न चाहन्छु, मुलुकलाई केही न केही सर्भ गर्न चाहन्छु, सोसाइटीलाई सर्भ गर्न चाहन्छु, प्रोफेसनल हिसाबमै म एउटा चाहिँ अगाडि बढ्न चाहन्छु भनेर मिडिया चाहिँ एउटा इन्टरप्रेनरको हिसाबमा आउनेहरू पनि हुनुहुन्छ। उहाँलाई एकदमै हामीले welcome गर्नुपर्छ, सकेसम्म प्रमोट गर्ने प्रयास गर्नुपर्छ।
हजुर।
अर्को खालको छ पोलिटिकल इन्ट्रेस्टले आउने, अर्को खालको छ एकदमै क्रिमिनल र एकदम यति खालको ब्ल्याक मनीलाई व्हाइट गर्ने र अनेक खालको यस्तो धन्दा हुने, मुलुकमा केही पनि आफ्नो चाहिँ सेयर नचल्ने भएपछि सेयर चलाउने, पहुँच बढाउने, सिंहदरबार छिर्न सजिलो हुने, तपाईँको मन्त्री भेट्न सजिलो हुने, प्रधानमन्त्री भेट्न सजिलो हुने, तपाईँ चाहिँ कहाँ कहाँ ठगेको छ सबै त्यसलाई चाहिँ पुलिसले चाहिँ मोस्ट वान्टेडमा राखेपछि त्यो मोस्ट वान्टेडबाट उन्मुक्त हुने, यस्ता खालको क्रिमिनल ग्रुपहरू पनि तपाईँको एकदम मिडियामा चाहिँ प्रवेश गरिरहेका छन्।
हजुर।
तिनलाई त डिस्करेज गर्नु पऱ्यो होइन। तिनीहरूले अहिले यहाँ श्रम गरेर दुनियाँभरि कुरा गरिरहेको छ। मिडियामा अर्को लगानी गरेर आउने ट्रान्सपारेन्ट नहुने केही पनि, अनि त्यसपछि त्यसमा चाहिँ अरू अरू धेरै खालका उसका चाहिँ इन्डस्ट्रीहरू हुने, अर्को चाहिँ बिजनेसहरू हुने, त्यसलाई चाहिँ मिडिया थ्रु चाहिँ सर्भ गराउने, अनि त्यो खालको इन्डस्ट्री पनि हामीले खोजिरहेको होइन। अनि यस्ता खालका धेरै चुनौतीहरू छन्। अहिले कतिपय देख्छु मैले उसको इन्डस्ट्री चाहिँ मिडियाको झन्झन कमजोर भएको छ, झन्झन घट्दै घट्दै गएको छ, एकदम ऊ चाहिँ दिनहीन अवस्थामा भएको चाहिँ आफूलाई प्रस्तुत गरिरहेको छ। फेरि अर्को पाटो उसको हेऱ्यो भने अर्को त्यही मिडियाकोबाट अर्को कुनै आय देखिन्न, इन्डस्ट्री अर्को फैलाएको छ, घर बढिरहेको छ, बङ्गला तपाईँको गाडी अनेक खालका सुविधाहरू चाहिँ बढिरहेको छन्। त्यो कसरी भइरहेछ? ट्रान्सपरेन्ट त हुनु पऱ्यो नि, मिडिया इन्डस्ट्री चाहिँ हामीले हुनु पऱ्यो।
हजुर।
यो गर्ने बित्तिकै मिडियामा धेरै सुधार पनि हुन्छ। अहिले मिडियामाथि विभिन्न आरोप छन्, पत्रकारमा त्यो सबै जवाबदेही पत्रकार हुनुपर्छ। यहाँ समाचार प्रसारण गरिरहेछ, चाँडै आउँदैछ भनेको छ, आउँदैछ भनेपछि त्यो समाचार खोज्न गयो कि उतापट्टि अर्को बाँकी बार्गेनिङ गर्न गयो, त्यो पनि क्वेसनहरू छन्। कहिले तपाईँको कुन कम्पनीका, कहिले कुन कम्पनीका सेयरको चाहिँ न्युजसँग साट्न खोजिएको कुरा नि त सुनिएको छ नि। यी कुराहरूमा पनि हामीले सिरियसली होइन, धेरै कुराहरू तपाईँ अन्यहरूमा बोल्दाखेरि कतिपय समस्या पनि हुन सक्छन्, तर के भन्दाखेरि यस्ता कुराहरूमा सिरियसली हामीले रिभ्यू गरौँ र त्यसका बावजुदमा तपाईँ एकदम प्रोफेसनल ढङ्गले चल्दाखेरि पनि श्रमको मामिलालाई एड्रेस गर्न नसकेको हो भने त्यसमा पनि हामी छलफल गर्न तयार छौँ।
हजुर।
तर के भन्दाखेरि गोलमटोल पार्ने खालको जुन भइरहेछ यसले चाहिँ मिडिया इन्डस्ट्रीलाई हामीले बलियो बनाउने भन्दा झन् कमजोर बनाइरहेको छ। त्यो कुरामा चाहिँ हामीले हेक्का गर्नुपर्ने आवश्यकता छ।
निर्मलजी, अहिलेको अवस्थामा मिडिया हाउसहरू र तपाईँहरू विज्ञापन सङ्घहरू बिच, विज्ञापनदाताहरू, विज्ञापन कम्पनीहरू बिचको तारतम्यता कसरी अगाडि बढिरहेको छ? अब मिडियामा एउटा धराशायीको सवालका कुराहरू आइरहँदाखेरि लगानीका सवाल हुन् नि त विज्ञापन भनेका, ती विषयमा तपाईँहरूले कतिको सोच्नु भएको छ? अघि मैले विज्ञापन आचार संहिताको कुराकानी जोड्दै थिएँ। विज्ञापन पनि जे पायो त्यही भन्ने हुन्छ नि अहिले, त्यस्ता खालका विज्ञापनहरू गर्ने र त्यसले गर्दाखेरि एउटा सञ्चार माध्यम, प्रतिष्ठित सञ्चार माध्यमहरू नै अर्कै तरिकाले हेर्ने परिस्थिति, आम पत्रकारहरूलाई अनि मिडिया मालिकहरूलाई पनि त्यसरी हेर्ने प्रवृत्ति पनि पछिल्लो समय हाबी हुँदै गएको छ। कसरी लिनुहुन्छ?
यो अहिले म यही परिप्रेक्ष्यमा हाम्रो डाक्टर साहबकै कुरालाई एउटा निरन्तरता दिन्छु। जुन हामीले हुनलाई त यो हामीले यो नेपालमा आवश्यकताभन्दा बढी मिडिया इन्डस्ट्रीहरू भयो, अलिकति आवश्यकता हेरेर यो लाइसेन्स डिस्ट्रिब्युट हुन सक्दैन भन्दा अभिव्यक्ति स्वतन्त्रताका कुराहरू पनि आए। हामीले हाम्रो विशुद्ध रूपमा विज्ञापन व्यवसायलाई हेरेर, एउटा बजारलाई हेरेर हामीले सरकारलाई सुझाव र सरकारसँग बसेर प्रत्यक्ष कुराकानी गर्दाखेरि, किनभने त्यसलाई चाहिँ हामी लाइसेन्स रोक्न ओर्न सक्दैनौँ, हामी जसले जति मन लाग्यो त्यति चाहिँ त्यो खोल्न सक्छन्, मिडियाहरू आउन सक्छन् भनेर भन्ने परिप्रेक्ष्यमा हाम्रो एउटा विमति थियो।
हजुर। हजुर।
किनभनेदेखि बजार नै छैन भनेदेखि आउन दिन भएन, सरकारले एउटा नीति नियम कानुन ल्याउनु पर्छ। किनभने त्यो बेलामा सरकारले एउटा भनौँ न पुँजीपतिहरूको पुँजीको सुरक्षा गरिदिन नसकेको कारणले गर्दा आफ्नै सम्पत्ति सुरक्षाको लागि मान्छेहरूले चाहिँ के कहाँ गएर चाहिँ आफ्नो सम्पत्ति सुरक्षा गर्ने भन्दा एउटा ग्ल्यामर फिल्ड हो मिडिया, त्यसमा पनि टेलिभिजन मिडिया, यसमा चाहिँ इन्भेस्ट गर्यो भने आफ्नो सम्पत्ति पनि सुरक्षा भयो, आफू पावरमा पनि आइने भइयो भन्ने हिसाबले चाहिँ लगानीहरू ओहिरिन थाल्यो।
हजुर।
त्यो लगानी ओहिरेर यस्तो अवस्था आयो कि पहिला उहाँहरूले बुझ्ने भएन यो सेतो हात्ती पाल्न गाह्रो हुन्छ भनेर, पछि गएर त्यसलाई पहिला आफ्नो एउटा थानको मुनको चाहिँ भयो, मिडिया चाहिँ दुब्लाउँदै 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 जान थाल्यो र मिडिया सधैँ घरङ्घाट लाग्यो भने उहाँको कुरालाई म समर्थन गर्छु। किनभनेदेखि मिडिया इन्डस्ट्री अहिले पनि त्यस्तो दयनीय अवस्था होइन।
हजुर
साँच्चीकै हेर्ने हो भने अझ पनि बजार छ, टेलिभिजन इन्डस्ट्रीको सबै छ, सबै चलिरहेका छन्। म यो एफएमहरूको म अध्यक्ष हुँदाखेरि जिल्ला जिल्लामा एफएमहरूको चाहिँ भिजिट गर्न जाँदाखेरि कस्तो तगडा तगडा विज्ञापनहरूको विकास भएको रहेछ। एउटा ठाउँमा गएको त विज्ञापन यस्तो आयो कि आउनुहोस् फलानु हेयर कटिङ सेलुनको सूचना, यदि तपाईँले हेयर कटिङ कपाल दारी काट्नुभयो भने मसाज फ्री भन्ने विज्ञापनहरू सुन्यो। त्यस्तै त्यस्तै अब आज यो के अरे अकबरे खोर्सानीको बेर्ना तयार भएको छ, स्टक सीमित भएको कारणले भन्ने यस्ता यस्ता विज्ञापनहरू। अनि मैले सोधेँ तपाईँहरू कति विज्ञापन हुन्छ, तपाईँहरूको के छ भनेर भन्दा हाम्रो 2 लाखको विज्ञापन हुन्छ, खर्च कति छ भने 1 लाख। 1 लाख त चोखो नाफा उहाँहरूले जिल्ला जिल्लाका एफएमहरूले कमाउने अवस्था रहेछ। अहिले त यो फेसन जस्तै ट्रेन्ड चेन्ज भएर गएको छ, कुनै पनि वस्तु विज्ञापन बिना चल्न सक्दैन, त्यो एउटा परिपाटी हो। यहाँ व्यवस्थित रूपमा ऐन कानुन नभएर सरकारले नियमन अनुगमन नगरेको कारणले गर्दाखेरि अव्यवस्थित भएको मिडिया इन्डस्ट्रीलाई व्यवस्थित गराउनुपर्छ। त्यो हुने हो भने यसको प्रचुर सम्भावना छ एउटा पक्षमा। अर्को पक्षमा यहाँले विज्ञापनमा चाहिँ जुन एउटा आचार संहिताको कुरा भयो, जस्तो पाए त्यस्तै विज्ञापनहरू आए भनेर भन्ने प्रश्नहरू, त्यसमा मेरो अलिकति विमति छ।
हजुर हजुर हजुर
हामी विज्ञापन बनाउँछौँ, एउटा यहाँहरूले चाहिँ ध्यानमा राख्नुपर्ने कुराहरू, हामी 10 सेकेन्डको विज्ञापन बनाउँछौँ। त्यो प्रक्रिया के हो भने 10 सेकेन्डको विज्ञापन, टेलिभिजन विज्ञापन बनाउन हामी चलचित्र विकास बोर्डमा गएर त्यो 2.5 घन्टाको फिल्म बनाउनलाई चाहिँ दिएको उहाँहरूको त्यो प्रक्रिया छ, फर्म भर्छौँ। अनिखेर हामी 10 सेकेन्डको विज्ञापनको लागि स्वीकृति, स्क्रिप्टदेखि लिएर स्क्रिप्टको स्वीकृति लगेर चाहिँ राष्ट्र ब्याङ्कमा भाउचर भरेर त्यसको कपी प्रतिलिपि राखेर चाहिँ स्वीकृति लिन्छौँ। अनि उहाँहरूले स्वीकृति दिएपछि अनि विज्ञापन हामी बनाउँछौँ। बनाइसकेपछि सूचना तथा सञ्चार मन्त्रालयको श्रव्य दृश्य शाखामा गएर हामी उहाँहरूसँग स्वीकृति लिएको, स्क्रिप्ट स्वीकृति लिएको अनुसार चाहिँ हामी विज्ञापन बनाएको छौँ भनेर हामी देखाउँछौँ। त्यहाँ विज्ञहरूले हेर्नुहुन्छ, हेरिसकेपछि उहाँहरूले प्रमाणपत्र दिनुहुन्छ कि यो सेन्सर भएको विज्ञापन हो, स्वीकृति यो प्रसारको लागि प्रसारणको लागि स्वीकृति भनेर दिनुहुन्छ।
हजुर
त्यो विज्ञापन हामी देखाउँछौँ भने त्यो आचार संहिताको पहिलो प्रश्न हामी कहाँ आउने होइन, नेपाल सरकारलाई लगाउनु पर्यो कि त्यो बुझ्न क्षमता भएको, त्यति यो विज्ञापनको नलेज भएको मान्छे त्यो ठाउँमा राख्नु पर्यो कि हामीलाई एउटा आचार संहिता बनाएर हामीलाई नै स्वयं भनौँ न यो सेन्सरसिपको चाहिँ एउटा आचार संहिता बनाएर हामीलाई दिनु पर्यो।
हजुर हजुर
हामी नै गर्छौँ त्यसमा। यो राष्ट्रिय हितको कुरा, यो हाम्रो संस्कृतिका कुरा, हामीले यतिसम्म जायज हो, यतिसम्म नाजायज हो भनेर भन्ने कुरा हामी स्वयं नै सेन्सरसिप गर्थ्यौँ।
हजुर
त्यो हुँदा हुँदै पनि त्यसरी सेन्सर उहाँहरूले गरिदिनुहुन्छ, स्वीकृति हामीले लिएको छौँ भनेर होइन कि हामी आफैले नै स्वयं आफ्नो स्क्रिप्टहरू आजसम्मको परिप्रेक्ष्यमा नेपालमा त्यस्ता विकृति विसङ्गति विज्ञापनले झल्काउने नगण्य मात्र विज्ञापनहरू बनेका होलान्, तर अहिले अवेर छन्।
हजुर हजुर
कुन कुन कारणले भनेदेखि जो विज्ञापनको नलेजै नभएको प्रोडक्सन हाउसहरू, यिनीहरूले बिचबिचबाट बनाएका विज्ञापनहरू, उनीहरूको विज्ञापनको नर्म्स नै थाहा छैन त्यस्तो, र सेन्सरमा बस्नेहरूले चाहिँ बिना के अरे बुझ्दै नबुझिकन स्वीकृति दिएको कारणले गर्दा तपाईँले भने जस्तो आचार संहिताको विज्ञापनमा हो, मलाई अस्ति एउटा लाग्यो एउटा विज्ञापन, म आफै पूर्व अध्यक्ष विज्ञापन सङ्घको एउटा थियो, अब कसैले तपाईँको कत्रो छ भन्ने विज्ञापन आयो, त्यसले सनसनी फैलाइदियो। त्यस्तो चिज भनेको मलाई सोध्ने हो भने त्यो कसरी सेन्सर भयो? कारवाही गर्नुपर्छ नेपाल सरकारले, त्यो तुरुन्तै कारवाही हुनुपर्ने कुरो थियो। हो, ती चिजहरू हो सेन्सर हुनुपर्ने हो, यो अवस्था छ। त्यसैले हामीले विज्ञापन पोलिसी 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 भनिरहेछौँ। विज्ञापन पोलिसीको खाका बन्छ, यही सरकार परिवर्तन हुँदा हुँदै हुँदा हुँदै जहिले पनि हाम्रो यही अवस्थामा छ। हामी चाहिँ जहिले पनि निरन्तर लागिरहेका छौँ, हाम्रो चाहिँ कार्यान्वयन चाहिँ कहिले पनि भएको छैन।
हुन्छ। अब देख्नलाई भन्नलाई चाहिँ चिप जस्तो सुनिने डाक्टर साहब, पत्रकारहरूले झेल्नु परेका समस्या। अब म तपाईँलाई केही विषयमा यसका लेखहरू पनि सार्वजनिक भए। म पत्रकार पार्किङ गरेको ठाउँमा पैसा तिर्नु नपर्ने, अब ल चन्द्रगिरीको कुरा गरौँ, केबुल कार तिर्नु, म पत्रकार मलाई छुट दिनुपर्छ भन्ने खालका सवालहरू आएका लेखबाट सार्वजनिक भए। जहाँ गएर मैले पत्रकार छुट पाउनुपर्छ, म केही भयो भने म पत्रकार यसो गर्नु खोज्दा ट्राफिक नियम उल्लङ्घन गर्ने, म पत्रकार म कार्ड भन्ने, काहीँ अनियमित कार्य गरिरहेका छन् पत्रकारको कार्ड देखाउने छुट हुने, अनि बगरेल्ती खुलिरहेका अनलाइनका एउटा कार्ड भिरो म पत्रकार भन्यो, त्यसको वर्गीकरणको सवालका विषय त आचार संहितामा छन्, कसरी गर्ने? र यो अब अनलाइन वर्गीकरण भइरहँदा अनि अनलाइनहरू अहिले यसरी हाम्रो अघि तपाईँले भन्नुभयो उद्योगका रूपमा 450 भन्दा बढी कति दर्ता भइसकेका छन्, तर तिनीहरूको आय स्रोत के हो, कसरी चलिरहेका छन्, तिनीहरूको न्युज कतैबाट प्रायोजित न्युज पो हुन् कि ती अघि भन्ने हामीले भन्यौँ रेडियो टेलिभिजनमा त्यही कपी पेस्ट गर्ने परिपाटी एउटा हाबी रह्यो। त्यसले गर्दाखेरि आम जनमानस, आम जनता, श्रोता, दर्शक, पाठकमा एउटा भ्रमको स्थिति सिर्जना हुने, यो गर्दा त मिडियाको क्षेत्रबाट जुन एउटा सुसूचित हुनेमा त झन् दिग्भ्रमित पो हुने जस्ता देखिए। कसरी यसलाई व्यवस्थापन गर्ने?
अब यही सन्दर्भ पनि यो मिडिया पोलिसीले पनि यसलाई एड्रेस गर्छ।
हजुर
एउटा ढङ्गले त्यसलाई कार्यान्वयन लैजाने हो भने होइन। आम सञ्चार नीति बनाउने बेलामा एउटा सदस्यको हिसाबमा म पनि थिएँ, हामी सबैले छलफल गऱ्यौँ बृहत रूपमा। र अघि निर्मलजीले भने जस्तो हामी चाहिँ त्यसमा के भने सेल्फ रेगुलेसनको सिस्टमलाई सबभन्दा बढी अगाडि बढाउन चाहन्छौँ। अहिलेको लोकतन्त्रमा र प्रेस स्वतन्त्रताको सन्दर्भमा सबैभन्दा राम्रो त्यही हो। त्यसले गर्दा के भनेको छ भने यसमा चाहिँ एउटा चाहिँ हरेक मिडिया हाउसहरूले उसको एडिटोरियल पोलिसी, सम्पादकीय नियति के हो भन्ने कुरा सार्वजनिक गर्नु पर्यो।
हजुर
उसको आचार संहिता के हो, त्यहाँको सञ्चार माध्यमको र त्यहाँ काम गर्ने पत्रकारहरूले पालना गर्ने आचार संहिता के हो भन्ने कार्यान्वयन उसले चाहिँ सार्वजनिक गर्नु पर्यो, टाँस्नु पर्यो, अफिसमै टाँस्नु पर्यो। हाम्रो यो अफिसमा हुनेको चाहिँ हाम्रो एडिटोरियल पोलिसी यो छ, हाम्रो चाहिँ पत्रकार आचार संहिता यो छ र हाम्रो यसमा चाहिँ उल्लङ्घन भयो भने हेर्ने निकाय पहिलो स्टेपको निकाय त्यहीँ हुन्छ, त्यो बनाउनु पर्यो, एउटा बडी बनाउनु पर्यो।
हजुर
त्यसभित्र चाहिँ बाहिरबाट ल्याएर बनाए सबभन्दा राम्रो। कतिपय ठाउँमा चाहिँ अब रिटायर्ड जस्टिसहरूलाई पनि ल्याएर राख्ने पनि चलन छ होइन, त्यो खालको चाहिँ एउटा एम्बोड्समेन्ट भन्छ होइन, त्यो खालको ल्याएर राखे पनि भयो। नभए इन्टरनल इकाइ भनी राखेर गुनासोहरूको सुनवाई पनि गर्नु पर्यो। किनभने मिडियाको चाहिँ यो मिडियाको मालिक भनेको चाहिँ वास्तविक भनेको त आम नागरिकहरू हो कि मालिक त्यो लगानीकर्ता होइन, त्यो उहाँहरूको चाहिँ स्वामित्व, यसको ओनरसिप भनेको चाहिँ आम नागरिकमा हुने भएले गर्दाखेरि आम नागरिकको तर्फको रिप्रेजेन्ट त्यहाँनिर हुनु पर्यो र एकदमै जिम्मेवार हुनुपर्छ मिडियामा, त्यसमा कुनै सन्देह छैन।
हजुर
मैले पत्रकार महासङ्घको अध्यक्षको हिसाबले ठाउँ ठाउँमा गएर तिमी पैसा माग, चन्दा माग, दिएन भने धम्क्याउ, भएन भने लेख भनेर त प्रमोट गर्दैन नि। त्यो भयो भेटायो भने कारवाही गर्ने हो त्यसलाई होइन। अहिले त यहाँ दोसल्ला आतङ्क भइरहेछ, अहिले पुरस्कार आतङ्क पनि देख्छु मैले त। कसैले कि विरोध गर्ला जस्तो लाग्यो भने लगेर दोसल्ला उडाइदिइहाल्ने, अनि त्यसपछि समर्थनमा गरिदियो भने त्यो बापत पनि पुरस्कृत गरिदिने, यो खालको पनि गर्नुहुन्न। अहिले आचार संहितामा पनि हामीले रिभ्यू गर्दाखेरि यो बुँदा एउटा छ, तिमीले तिम्रो सञ्चार माध्यमलाई अथवा विषयवस्तुलाई चाहिँ प्रभावित गर्ने गरी कुनै खालको सम्मान, पुरस्कार, दान, दातव्य होइन यस्तो खालको चाहिँ कुनै पनि लिनु हुँदैन भन्ने कुराहरू र यसरी चाहिँ गर्नु मिल्दैन।
हजुर
त्यो गर्ने बित्तिकै उहाँले गुनासो गर्नु पर्यो। दुई तिनवटा उपायहरू छन्। हामी एकदमै यसमा चाहिँ के भन्दाखेरि शुद्धिकरण गर्ने प्रयासमा छौँ। शुद्धिकरण गर्दाखेरि सबैले सपोर्ट गरिदियो भने शुद्धिकरण भित्रभित्रै मैले अनुसन्धान गरेर कोही पत्रकारले काहीँ धम्क्याएको भेटायो भने ल त भनेर अनुसन्धान गर्दै हिँड्न त सक्दैन। पीडित पक्षले तपाईँको कम्प्लेन काहीँबाट गर्यो भने त्यसलाई सिरियसली हामी लिन्छौँ र सिरियस लिएर पत्रकार महासङ्घले गर्ने कुनै एक्सन छ भने महासङ्घले गर्छ, काउन्सिलले गर्ने एक्सन छ भने काउन्सिलले गर्छ, नभएदेखि अब राज्यको कानुन त सबैले मान्छ, पुलिसले गर्ने एक्सन छ भने पुलिसले गर्छ, अदालतमा मुद्दा जानु पर्यो। त्यहाँ अब के भने भूमिगत शैलीमा कारवाही गर्न कसैले पनि भएन, कुट्नु भएन, पिट्नु भएन, तर कानुनी उपचार खोज्नको लागि चाहिँ एकदम छ।
हजुर।
कानुनकै रिभ्यू गर्नेमा पनि मैले त ओपनली पनि भनिसकेको छु कि ल हाम्रो अहिले कानुनले गाली बेइज्जती सम्बन्धी कानुनले थेगेन भने कडा कानुन बनाऊ। क्षतिपूर्ति कसैको व्यक्तिको चरित्र हत्या भएको चाहिँ तपाईँको मिडियाले भयो, रुएर मात्रै बसिरहेको छ, कोही आत्महत्या गर्ने अवस्थामा पुग्यो, आत्महत्या कसैले गर्यो पनि भन्ने यस्तो खालको स्थिति छ भने उसले क्षतिपूर्तिसहित एकदम सम्मानका साथ उसले नगरेको गल्तीले त उसले गर्नु परेन होइन। कुनै पीडितलाई थप पीडा गर्ने, कुनै अब चाहिँ रेप भिक्टिम छ, तपाईँको सर्भाइभर छ, उसको चाहिँ बारेमै लेखिदिएर झन् उसले चाहिँ समाजमा मुख देखाउन मुस्किल भयो, अब म त सुइसाइड गर्छु भन्छ भने त्यस्तो खालकोमा त सिरियस एक्सनमा हामी जानै पर्छ यसमा चाहिँ। तर यी सबै जाने कुरा के भने सिडिओको हातबाट हुन सक्दैन, एउटा पुलिसको हाकिमको हातबाट हुन सक्दैन। हामी चाहिँ कानुनी प्रणाली मान्छौँ, अदालतमा गएर गर्ने कुरामा, काउन्सिलमा गएर गर्ने कुरामा एकदमै बढी हामी पत्रकार महासङ्घमा आएर गर्ने कुरामा हामी चाहन्छौँ र यसमा चाहिँ गर्ने।
अहिले मैले जोडेको विषय सामाजिक सञ्जाल पत्रकारिता जस्तो कि अब अनलाइन।
र अनलाइनकै सन्दर्भमा पनि के भयो भन्दाखेरि अनलाइन न्यू मिडिया हो, यसलाई कुनै हालतमा इग्नोर गर्न सकिन्न। अहिलेको त तपाईँको एकदमै इस्टाब्लिस मिडियाहरू पनि तपाईँ अनलाइन भर्सनमा बढी गइरहेको छ।
हजुर हजुर।
प्रिन्टलाई त यसैले रिप्लेस गर्ला जस्तो भइरहेको छ। तपाईँ टेलिभिजन चलाउनुहुन्छ, टेलिभिजनलाई प्रमोट गर्नलाई तपाईँले कि सोसियल मिडिया चलाइरहनु भएको छ कि अनलाइनको सहारा लिइरहनु भएको छ। यसको युट्युब भनेको पनि अब एउटा खालको सोसियल मिडियामै तपाईँ जाने भयो। यसलाई तपाईँ प्रमोट गर्न अर्को लिइरहेको छ भने त्यसको अस्तित्वलाई हामी नजरअन्दाज गर्न सक्दैनौँ। त्यसको एकदमै अपर्च्युनिटी हो। तर त्यो अपर्च्युनिटीलाई जब दुरुपयोग भइरहेछ भने दुरुपयोग भएकोमा त कारबाही हुन्छ, कारबाही हुनैपर्छ।
अर्को कुरा नि हामीले गर्नुपर्ने
र अहिले जस्तो हरेक एक पत्रकार तपाईँको एउटा ल्यापटप, एउटा ल्यापटप, एउटा अनलाइन भने जस्तो जुन प्रवृत्ति विकास भइरहेछ, यसलाई चाहिँ हामीले नियमन गर्नैपर्छ।
हो,
त्यो स्वनियमनको प्रणालीबाट नियमन गर्नैपर्छ।
यसबाट भ्रम बढी सिर्जना भएको ब्लग स्पटहरूका सवालहरू अब त्यो अनलाइनमा नपर्ने, तर त्यसबाट भ्रम सिर्जना हुने, त्यस्तालाई कसरी नियन्त्रण गर्न सकिन्छ?
होइन, ब्लग स्पटको त्यसपछि अब अरू अरू खालको भनौँ सोसियल मिडियाको हिसाबमा आउने जति मिडियाहरू छन् होइन, ती मिडियाहरूमा चाहिँ हामीले मेन स्ट्रिम मिडियाको रूपमा त ट्रिट गर्न पनि हुँदैन, लिन पनि हुँदैन।
हजुर।
त्यसलाई त व्यक्तिगत छोडिनुपर्छ।
तर त्यसबाट भ्रम फैलिँदाखेरि आम मिडिया उद्योगहरू चाहिँ त्यसमा पनि जोडिन आउने र आम पत्रकारहरू, श्रमजीवीहरू।
जसरी टुँडी खेलमा बसेर मान्छेले गाली गरेर जोडिन आउनु छ, त्यसलाई अलिकति हामीले अर्कै निकायबाट नियमन गर्नुपर्छ। अहिले आचार संहिता रिभ्यू गर्दा पनि अलिकति छलफल हुन थाल्यो होइन, सोसियल मिडियामा आयो भने के गर्ने? जब मेन स्ट्रिम मिडियाको कुरा चाहिँ कन्टेन्ट सेयर भयो भने त्यहाँबाट पनि हामी एक्सनमा जान सकिन्छ। तर उसैको प्रडक्ट हो होइन भने त अब त्यसलाई फ्रिडम अफ एक्सप्रेसनको र फ्रिडम अफ प्रेसको अलग पाटो हो।
हजुर
त्यो फ्रिडम अफ एक्सप्रेसनमा जाने, फ्रिडम अफ एक्सप्रेसनमा पनि त उसले हेट स्पिचहरू दिन पाउँदैन, उसले चाहिँ तपाईँको के भन्दाखेरि अब नग्नता अश्लीलताहरू त प्रदर्शन गर्न पाउँदैन, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, सार्वभौम सत्ता, भौगोलिक अखण्डताको विरुद्धमा जान पाउँदैन होइन, अब सामाजिक सद्भाव भड्काउने गरी जान पाउँदैन, जातीय धार्मिक विद्वेष फैलाउने गरी जान पाउँदैन होइन, गोपनीयताको अधिकारलाई उल्लङ्घन गर्न पाउँदैन। यो त प्रेस फ्रिडमको पनि लिमिटेसनहरू छन् नि त, यी लिमिटेसनभित्र त बस्नै पर्छ। त्यो भयो भने लिगल तपाईँको रिमेडी चाहिँ खोज्न सक्छ। अहिलेकोले क्षतिपूर्ति भएन भने सयको क्षतिपूर्ति गरेर के गर्ने भयो भने त्यसमा पनि हामी सिरियस छलफल गरौँ, ओपनली छलफल गरौँ, सबै रिभ्यू गर्न हामी तयार छौँ। किनभने यसलाई मर्यादित जिम्मेवार बनाउन चाहन्छौँ र हरेक मिडियाको तपाईँ के भन्दाखेरि त्यसमा चाहिँ मिडिया हाउसले पनि त्यो मिडियाको जसले लगानी गर्नुभएको छ उहाँले कन्टेन्टमा कन्ट्रोल गर्ने कुनै पनि चेष्टा गर्नु भएन।
हजुर
एडिटोरियल फ्रिडमलाई, न्युज रुम फ्रिडमलाई प्रमोट गर्नु पऱ्यो र सम्पूर्ण जवाबदेही सम्पादक हुनु पऱ्यो।
हजुर।
कन्टेन्टको हकमा सम्पूर्ण जवाबदेही सम्पादक हुनु पऱ्यो, त्यो वातावरण बनाइदिनु पऱ्यो र तपाईँको त्यसको जेल जान पनि हामी तयार हुनुपर्छ, जरिवाना तिर्न पनि तयार हुनुपर्छ, क्षतिपूर्ति तिर्न पनि तयार हुनुपर्छ, जिम्मेवार पनि हुनुपर्छ।
अर्को विषयमा निर्मलजीसँग आएँ। व्यवसायी र मिडिया कर्मीहरू, पत्रकार भनौँ स्पेसली मिडियाकर्मी भनेपछि त्यसरी चिनिन थालिएको छ र त्यो बिचमा चाहिँ अघि मैले तारतम्यताको कुराकानी गरेको थिएँ, अलिकति बढी भड्किने, डराउने र व्यवसायलाई प्रमोट गर्ने खालका सञ्चार माध्यमहरू नहुने, जबकि के देखियो भने हान्ने, त्यसपछि पछारिदिने, एउटा कुनै व्यवसाय उँभो लाग्ने, त्यसो बार्गेनिङ चल्ने, त्यो गर्दाखेरि विज्ञापन जब त्यो व्यापारी विज्ञापन तपाईँहरू एउटा पुलको काम गरिरहँदा व्यापारीसँग व्यवसायीसँग विज्ञापन ल्याएर मिडियामा दिइरहँदाखेरि कतिको सहजता र असहजताको महसुस गर्नुभएको छ? मिडिया भएको कारणले सहजता, मिडियाकर्मीकै कारण र मिडियाले एउटा जुन प्रोपोगान्डा शैलीमा युज गर्ने तरिकाहरू पछिल्लो समय हाबी देखिन्छन् केही ठाउँमा, त्यसले गर्दाखेरि असहजताको परिस्थिति झेल्नु परेको छ कि छैन?
छ। यो चाहिँ यहाँले यस्तो राम्रो प्रश्न गर्नुभयो कि अहिलेको प्रब्लम्स भनेकै सबभन्दा ठुलो प्रब्लम त्यो छ। कुनै विज्ञापनदाताले हामीले उसको उत्पादित वस्तु बजारमा लानलाई लन्चिङ गर्नको लागि एउटा क्याम्पेन डिजाइन गरेको हुन्छ, सर्टन बजेट हुन्छ, कसमा कसरी जाने हुन्छ, कसको लिसनर कति हुन्छ, कसको भ्युवर्स कति हुन्छ, त्यही आधारबाट हामीले प्लानिङ वैज्ञानिक रूपमा प्लानिङ गरेको हुन्छौँ हामीले।
हजुर
अब कसैको हुँदै नभएको उसलाई हामीले कुनै पेपरमा ज्याकेट पेज गयो भने अर्को मान्छे ज्याकेट पेज दिन सक्दैनौँ, बजेट भन्ने हुँदैन।
हजुर
विज्ञापनदातालाई कन्भिन्स गरेर तपाईँको यसरी चाहिँ मिडिया प्लानिङहरू प्लेसमेन्ट गर्नुपर्छ भनेर प्लानिङहरू दिएको हुन्छौँ। तर जब एउटा पत्रिकामा त्यो विज्ञापन आयो भने यति उहाँ हाम्रो अध्यक्षज्यूले भने जस्तो यति नेपालमा मिडिया छन् कि यसरी अट्याक सुरु हुन्छ, त्यहाँ गएर हामीलाई दिएन भने के हो, भोलि रिलेसन राख्नु पर्दैन भनेर नाउँ नभनौँ नेपालका प्राय मिडियाहरू पुगिसकेको हुन्छ अट्याक गर्नलाई। अनि उनीहरू के भन्छन्, ल हाम्रो त विज्ञापन एजेन्सी चाहिँ मेरो फलानु welcome हो, निर्मलजीलाई गएर भेट्ने अब भनेर भन्छन् र आत्तिएर हामीलाई त यस्तो यस्तो आयो। अनि उहाँहरूलाई सबैलाई ल्याएर सम्झाएर हेर्नुहोस् यो यस्तो यस्तो हो भनेर अहिले प्रत्येक प्रडक्टको लन्चिङ गर्दा बरु यो के अरे के भनौँ न, यो मेन स्ट्रिमका ऊहरूमा नगरिकन सोसल र आउटडोर एक्टिभिटिजहरू मात्र गरे हुन्न भने एउटालाई छापालाई दिउँ अरूले अट्याक गर्छ, एउटा टेलिभिजनलाई दिउँ अरूले अट्याक गर्छ भनेर उनीहरू सशङ्कित भएको र खर्च गर्न पर्ने बजेट पनि अड्किने अवस्था भएको छ। यो धैर्यता कुनै मिडियामा छैन।
मिडियाभन्दा बाहिरी सेक्टरमा खर्च गर्न उनीहरूको इच्छा शक्ति देखिसक्यो त्यसो भए
हो, इच्छा शक्ति भइसक्यो। अब सोसल मिडियामा पनि अब कति 400वटा त दर्ता भएको, कति दर्ता भएको होइन,
अनलाइन 450।
अनलाइन।
400 450 भने हाम्रो यस्तो हो, भ्रम फैलाउने किसिमले संसार गएर हाम्रो त यति छ, हाम्रो यस्तो कभरेज छ, यो यस्तो छ, यस्तो छ भनेर गएको अवस्था छ भने हामीलाई अहिलेको च्यालेन्ज भनेकै विज्ञापनदातालाई यथास्थानमा राखेर उनीहरूलाई विज्ञापन क्रमिक उनीहरूको बजेटलाई वार्षिक बजेट खर्च गराउने जुन परिपाटी छ नि, त्यसलाई नै स्थायित्व राख्नलाई नै मुस्किल मुस्किल अवस्था परेको छ। किनकि सबैलाई बाँड्न पर्ने यो विज्ञापन भने हुन्डी होइन, चन्दा होइन, होइन? चन्दाको जस्तो रूपमा चाहिँ अहिले हेर्नुहोला सबैमा अलिअलि अलिअलि विज्ञापन बनाएर दियो भनेदेखि न्युज पनि आउँदैन, यदि विज्ञापन आएन भने न्युज पनि आउन थाल्छ। यही नै हो हाम्रो लागि सबभन्दा ठुलो प्रब्लम। यो चाहिँ हामीले फेस गरिरहेको छौँ। केही कन्ट्रोल पनि भइरहेको अवस्था छ, कन्भिन्स पनि गराइरहेछौँ मिडियालाई। हेर्नुहोस्, यसरी उहाँहरू दच्केर जानुभयो भने भोलि आउँदै आउँदैन, बरु बिस्तारै बिस्तारै हामी यसरी मिलाएर तपाईँहरूकोमा पनि राख्छौँ। राम्रो प्रोग्राम देखाउनुहोस्, एउटा हिट प्रोग्राम दिनुहोस् न, त्यसमा विज्ञापन ओहिरिन्छ नि। अब प्रोग्राम चाहिँ राम्रो नगर्ने, तपाईँहरू इन्भेस्टमेन्ट नगर्ने, खालि विज्ञापन नेपाल सरकारसँग समानुपातिक विज्ञापन वितरणमा लिएको जस्तो सुविधा चाहिँ प्राइभेटलाई यसरी दिनुभयो भने इन्डस्ट्री बन्द हुन्छ भनेर हामीले झगडा गर्नुपर्ने अवस्था चाहिँ अहिले छ।
हजुर डाक्टर साहब, यो विषयमा हामी कसरी जोडिने? एउटा क्षेत्रमा एउटा पत्रकारको सवाल, एउटा मैले भने अघि तपाईँले भन्नुभयो कि मालिकको इन्ट्रेस्ट मात्र होइन, मिडिया भनेको चाहिँ आम सर्वसाधारणले आफ्नोपन महसुस गर्नु पर्यो। मिडिया भनेको मेरो हो, मेरो टेलिभिजन, मेरो रेडियो, मेरो पत्रिका, मेरो कुरा, त्यसको प्रतिनिधि पात्रको रूपमा मिडिया उपस्थित हुन्छ समाजमा। तर त्यस्तो भयो भने अब गुन्डाले थर्काएको र एकदम सज्जनले प्रयोग गरेर लिएको जस्तो दिन्छस् कि गरिदिउँ भने त्यस्तो प्रवृत्तिले त झन् धराशायी होला। केही समय टिक्लान्, त्यसरी गर्लान्, तर भोलिका दिनमा त झन् धराशायी हुने अवस्था होला नि डाक्टर साहब।
होइन, तिनीहरू चाहिँ अब रियल मिडियाको इन्टरप्रेनर पनि होइन, मिडियाको तिनीहरू चाहिँ रियल लगानीकर्ता पनि होइन र त्यसलाई प्रमोट गर्नको लागि हामीले चिन्ता गरिरहनु पर्ने कुनै आवश्यकता पनि छैन।
हजुर
त्यस्तो मिडियामा चाहिँ सकेसम्म डिस्करेजै गर्नुपर्छ जसले धम्कीको सहारा लिन्छ भने।
हजुर
विज्ञापन मिडियाको लागि एकदम आवश्यक हुन्छ र प्रोफेसनल हिसाबमा उसले कन्भिन्स गर्नको लागि अनेक उपाय तपाईँको प्रमोसनल उपायहरू लिन्छ।
हजुर
त्यसमा सबै अब त्यो चाहिँ उहाँहरूको क्षमताकै प्रदर्शनको कुरा हो।
हो हो।
प्रतिस्पर्धात्मक बजारमा आफू कसरी टिक्ने भन्ने, कसरी आकर्षित गर्ने, कुन स्किममा चाहिँ बढी जान सकिन्छ भन्ने कुरा हुन्छ। दुईवटा कुरामा हामी एकदमै बढी सचेत हुन्छौँ र त्यो मिडियाले गर्न हुँदैन भन्छौँ। एउटा के भन्दाखेरि उसले चाहिँ विज्ञापन दिन्छ भने उसका लागि कन्टेन्ट सर्भ गरिदिने, मिडियाको न्युजको कन्टेन्टहरू सर्भ गरिदिने होइन। तपाईँले विज्ञापन दिनुहुन्छ भने तपाईँको सपोर्ट गर्ने होइन। विज्ञापन नदिएका दिन त्यो गाडी चाहिँ तपाईँको दुर्घटनाग्रस्त हुने, विज्ञापन दिने बित्तिकै त्यो गाडी चाहिँ सुविधाजनक हुने चाहिँ हुन भएन। त्यो मिडियाको कन्टेन्टमा पनि त्यसरी तपाईँले हेर्नु पऱ्यो एउटा। अर्को कुरा चाहिँ धम्कीको सहारा लिने, पोजिटिभ वा नेगेटिभ कन्टेन्ट जुनैको लागि पनि त्यो खालको कुनै हिसाबमा पनि हुँदैन।
अन्तिममा छौँ डाक्टर साहब, एउटा केही प्रश्न मैले
र त्यसमा चाहिँ एकदमै मैले एउटा लास्ट लाइनमा भन्दाखेरि चाहिँ मिडियाको लगानीकर्ताहरू, उद्योगी व्यवसायीहरू जो सङ्गठित पनि भइरहनु भएको छ, उहाँहरू बसेर सिरियसली छलफल गर्नु पऱ्यो। पत्रकारलाई प्रयोग गर्ने अनि मिडियालाई पत्रकारहरूलाई यो नाममा बदनाम गर्ने जुन काम भइरहेछ त्यो पनि हाम्रो सिरियस कन्सर्नको कुरा हो। यसमा चाहिँ पत्रकार र लगानीकर्ता सँगसँगै रहेछ भने त्यसले बढी झन् धम्क्यायो भन्ने पनि कति सुन्न आइरहेको छ। त्यस्तो खालको चाहिँ डिस्करेज गर्नुपर्छ। गुनासो गर्नुहोस्, तपाईँहरू हामी सबै बसेर निर्मलजी यहाँ भएको बेला म आग्रह गर्न चाहन्छु, मिडियाको उद्योगीहरू पनि भएको, विज्ञापनकर्ताहरू पनि भएको, अर्को उद्योगपति व्यवसायी भनेको उद्योग वाणिज्य सङ्घ हुनसक्छ, को हुनसक्छ, पत्रकार महासङ्घ, हामी जोइन्टली बसेर शुद्धिकरणको लागि एकदम हामी कन्ट्रिब्युट गर्न तयार छौँ।
अन्तिममा मैले सोध्नै पर्ने प्रश्न, केही ठुला भनिएका मिडियाहरू र ब्रोडसिटका पेपरहरू, मिडियाहरू चिप्लिने गर्छन् कहिलेकाहीँ न्युजका सवालमा, कहिलेकाहीँ हुँदै नभएका सवालहरू न्युजका रूपमा आइदिने एउटा भ्रम जस्तो देखा परे। पछिल्ला समयका केही उदाहरणहरू अफ the रेकर्डमा पनि तपाईँसँग दिउँला। र एउटा ल मानव दुर्घटना भयो भने एउटाको 29को मृत्यु, 27को मृत्यु, 32को मृत्यु, एउटा भ्रम बढी भयो, झन् बढी भ्रम जस्तो देखिनु पर्ने, बढी सुसूचित हुनुपर्ने ठाउँमा। अर्को एउटा जोड्नै पर्ने प्रश्न, धादिङमा भएको रेडियोको एउटा आतङ्ककारी आक्रमण भनेर पत्रकार महासङ्घ लगायतकाले केहीले भनेका छन्, त्यो विषय के हो? त्यसलाई सामुदायिक रेडियोले पुर्याएको योगदानको विषयमा चर्चै नगरिकन त्यसरी आक्रमण गरियो, डोजर लगाएर भत्काइयो राति राति भनेर भनिएको छ। यो विषयमा अलिकति क्लियर पारिदिनुहोस्।
पहिलो यसमा दुईवटा खण्ड भयो तपाईँको प्रश्नमा।
हो
पहिलो खण्डमा मिडियाको कन्टेन्टहरू अब कति चाहिँ मृत्यु नभइकन मृत्यु भयो अथवा सङ्ख्या बढी भयो भने उनीहरूको त्यो चाहिँ कमजोरी भयो, त्यो लापरवाहीको कारण इन्टेन्सनल्ली गरेका होइनन्, त्यो चाहिँ उनको क्षमता विकास हुन नसकेर पनि अलिकति पुष्ट्याइ गर्ने, अलिकति यो चाहिँ खालको एउटा मिस्टेक गयो भने कतिवटा चाहिँ जरिवाना भएको छन्, 100 करोड जरिवाना भएको इन्डियामै टाइम्स now टेलिभिजनको छ, न्युज अफ the world तपाईँको अर्को हरकतको कारणले बन्द हुनु पऱ्यो, वर्ल्ड वाइडै तपाईँको एउटा खालको त्यस्तो चाहिँ इस्टाब्लिस मिडिया अब झन्डै 200 वर्ष पुरानो, 168 वर्ष पुरानो मिडिया पनि यस्ता खालका धेरै घटना अब देशका विदेशका सबैतिर छन्। अहिले अब त्यसमा चाहिँ हामीले उसको क्षमताकै कुरालाई लिनुपर्छ। अहिले जुन अब तपाईँले धादिङको रेडियोको कुरा गर्दाखेरि चाहिँ त्यसमा दुईवटा पक्षहरू छन्। एउटा चाहिँ उहाँहरूले अब चाहिँ सामुदायिक वनको क्षेत्रमा चाहिँ अतिक्रमण भयो भन्ने खालको एउटा चार्ज गरिरहेको छ। कुनै पनि मिडियाले अतिक्रमण गर्ने के गर्ने भन्ने कुरा हुन्न, तर जहाँसम्म मैले रेडियोमा बुझेको छु त्यो बुझ्दाखेरि चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घदेखि त्यहाँको सामुदायिक वनको सङ्घदेखि यो सँगको एउटा स्वीकृतिका प्रक्रियाहरू पनि पुगेका छन्। त्यसमा लगानी गर्दाखेरि पनि जिल्ला विकास समितिदेखि यो सबैको चाहिँ सार्वजनिक निकायहरूकै पनि त्यसमा चाहिँ लगानीहरू पनि परेका छन् र त्यो चाहिँ स्वीकृति एउटा तहको स्वीकृति लिएर इस्टाब्लिस गरिएको छ। त्यसमा नहुने भयो भने सिफ्ट कसरी गर्ने, त्यहाँ एउटा रेडियो मात्रै छैन, अरू खालका मठ मन्दिरदेखि अरू खालका थुप्रै संरचनाहरू छन्, उद्योग व्यवसायहरू पनि चलिरहेका छन्। भनेपछि यस्ता खालका सबै संरचनाहरूमा के गर्ने र हटाउन पर्ने भयो भने निश्चित अवधि दिएर त्यसपछि सामानहरू सार्न सक्ने गरी यी कसरी गर्न सकिन्छ। सामुदायिक रेडियो भनेको त्यो पनि सामुदायिक हो, ऊ पनि सामुदायिक हो। यसमा चाहिँ तपाईँको रातको चाहिँ मध्यराति गएर रातको 4 बजे गएर मान्छेले बाहिर हट्न पनि नदिकन जुन खालको आक्रमण गर्ने खालको त्यो चाहिँ एकदम कुनै पनि लिगल स्टेटले त्यो गर्ने चाहिँ गतिविधि होइन। त्यो चाहिँ राज्यले गर्ने कारबाही भनेको त उसले दिनमै गर्न सक्छ नि त, दिनमै गर्न नसक्दाखेरि किनभने विरोध हुने भयो, त्यस कारणले गर्दा राति हाने भनेको त यो त आतङ्ककारी हमलाको जस्तो खालको चाहिँ एउटा चाहिँ पिक्चर देखिन गयो। यो चाहिँ एकदम खेदजनक छ, निन्दनीय छ।
धन्यवाद डाक्टर साहब। अन्तिममा निर्मलजी, विज्ञापन बजारलाई अघि हामीले क्लिन फिडसँग जोड्यौँ, अबको भविष्य के छ?
विज्ञापन बजार भविष्यमा छोटकरीमा भन्नुपर्दा पहिला पहिला बच्चाहरूलाई स्कुल कलेजमा पढाउँदाखेरि चाहिँ भनौँ डक्टर इन्जिनियर बनाउनलाई चाहिँ अभिभावकहरूले प्रेरित गर्नुहुन्थ्यो भने अहिले चाहिँ विज्ञापन पढ्नलाई चाहिँ प्रेरित गर्नुभएको छ र इन्करेज गर्नुभएको छ भने विज्ञापनको बजार, विज्ञापनको सम्भावना धेरै ठुलो छ नेपालमा। त्यसैले यो विज्ञापनलाई समय सापेक्ष परिष्कृत परिमार्जित गर्नलाई हामी सबै स्टेक होल्डरहरू हामी सबै एक ठाउँमा बसेर चाहिँ यसलाई चाहिँ यो विज्ञापन नीति बनाएर अगाडि बढ्ने हो भनेदेखि सबभन्दा राम्रो सम्भावना भएको उद्योग नै विज्ञापन उद्योग हो।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरूलाई धन्यवाद।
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 दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ आम सञ्चार नीति कार्यान्वयनका सवाल र त्यससँग जोडिएका विषय, क्लिन फिड अनि न्यूनतम पारिश्रमिक लगायत अहिले पत्रकारिता क्षेत्रमा देखिएका विकृति, त्यसलाई कसरी शुद्धिकरण गर्दै लैजाने र कसरी गुणस्तरीय बनाउने, सङ्ख्यात्मक वृद्धि मात्र नभइकन गुणस्तरीय वृद्धि कसरी गर्ने भन्ने विषयका सवालहरू जोडेर केन्द्रित भयौँ। र आज हामीसँग कुराकानीमा रहनुभएको थियो पहिलो चरणमा पूर्व सूचना तथा सञ्चार मन्त्री शेरधन राई रहनुभयो। त्यसै गरी दोस्रो चरणमा पहिलो चरणदेखि नै निरन्तर रूपमा शेरधन राई सहित महेन्द्र विष्ट नेपाल पत्रकार महासङ्घका अध्यक्ष, त्यसै गरी नेपाल विज्ञापन सङ्घका पूर्व अध्यक्ष निर्मल पौडेल रहनुभयो। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।
बिचौलियाको चङ्गुलमा नेपाल सरकार, आफ्नै निर्णय कार्यान्वयनमा सरकारी सुस्तता। किन लागू हुन सकेन क्लिन फिड नीति? आजको सन्दर्भ।